यो चाहिँ मैले एउटा रास्टर डाटा भन्छ यसलाई चाहिँ। रास्टर डाटा भनेको चाहिँ हाम्रो डेम फाइलको हामी हालेको छौँ। यसबाट चाहिँ हामी स्लोपहरू बनाउने हुन्छौँ। तर जस्ट मैले तपाईँलाई यो चाहिँ किन देखाएको भने चाहिँ हामीले यसलाई चाहिँ जुम गऱ्यौँ भने यसको पिक्सेल भ्यालुहरू जुम गर्दै लाँदाखेरि भित्रभित्र गए पछाडि चाहिँ यसरी यसरी यो यस्तो पिक्सेल भ्यालु यस्तो पिक्सेल दिएको छ, त्यही यस्तो यस्तो पिक्सेल भएको यस्तो डाटाहरूलाई चाहिँ हामी उयो भन्छ, रास्टर डाटा भनिन्छ। यो डाटा चाहिँ रास्टर डाटा, यसरी चाहिँ रास्टर डाटा भनिन्छ। अब यो चाहिँ हामीले यो कहिलेकाहीँ अब सुन्नुभयो होला, हामीले डेम डाउनलोड गऱ्यौँ भने चाहिँ यो चाहिँ 30 बाई 30 रिजोल्युसनको हुन्छ, त्यस्तो हुन्छ भने चाहिँ तपाईँले अब यस्तो यो डाटाहरूको चाहिँ तपाईँको अब पिक्सेल भ्यालु नाप्नको लागि पनि तपाईँले यहाँ यस्तो छ, यो हेर्नु त, यो मेजर भन्ने टुल छ, यो युज गरेर तपाईँहरूले यसरी युज गर्नुभयो भने यो रास्टर डाटाको भ्यालु यति हुन्छ, 27 भने 30, अराउन्ड 30 छ भनेपछि 30 बाई 30 यसरी पिक्सेल भएको भ्यालुहरू छ। यो पिक्सेल भ्यालु भएकोहरूलाई चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ हामी रास्टर डाटा भन्छौँ। अब तपाईँले अब एकचोटि कन्फ्युजन भन्नुहुन्छ यसरी अब तपाईँले यो डाटा हाल्नुभयो, तपाईँले अब डाटा हाल्नुभयो, तपाईँको यो जुम भएको छ, अब फेरि तपाईँले राम्ररी देख्नु मन भएको छ भने यसरी यो अर्थ जस्तो छ नि फुल एक्सटेन्ड भन्ने छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसरी फेरि आफ्नै ठाउँमा आउँछ यो। अब मेरो यस्तो टुल भइरहन, यसरी टुल रन भएको छ, यसलाई चाहिँ मैले हटाउनको लागि चाहिँ यहीँ गएर यही क्लिक गरिदिनु भयो भने चाहिँ यो टुलहरू हराउँछ। यो टुल यहीँ क्लिक गरिदिइसकेपछि यो टुल हराउँछ। अब भएन भने यहाँ क्लिक गरिदिनुहोस्, यहाँ क्लिक गरिदिइसकेपछि यसरी नै आउँछ। यो डाटाहरू हाल्नु भइसकेपछि यो टेम डाटा म जस्ट तपाईँलाई यो डाटा हालिसके पछाडि अब कहिलेकाहीँ तपाईँले जिआइएस गर्दै गर्नुभयो, एउटा फाइल एउटा काम गर्नुभयो, तपाईँले अब फेरि अर्को गर्नु जिआइएस गर्नु छ, यसरी गर्नु छ भने फेरि तपाईँले यो काटेर यसरी गरेर यहाँ काट्नु पर्दैन, यसरी गरेर काट्नु पर्दैन। तपाईँले यहीँ जिआइएसबाट अर्को जिआइएसमा फेरि अर्कोचोटि गर्नु छ भने चाहिँ तपाईँले यहाँ यस्तो यो छ, यहाँ न्यू भन्ने छ, यहाँ क्लिक गरेर तपाईँको यो ब्ल्याङ्क म्याप पेजमा उयो गर्नुहोस् अनि ओके गरिदिएर अब do you change to untitled भनेको यो गरेको अहिले गरिरहेको चिजलाई चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भन्दाखेरि सेभ गर्नु छैन भने, सेभ नगर्ने भने चाहिँ नो गर्नुभयो भने हाम्रो फेरि नयाँ आयो। यसरी चाहिँ तपाईँले नयाँ ल्याउनु पर्यो, नयाँ उयो गर्नु पर्यो भने यसरी गर्दा हुन्छ। र अहिले यहाँ चाहिँ फेरि अननोन युनिटै भइसकेको छ, हाम्रो डाटाहरू चाहिँ अननोन युनिटमा गइसकेको छ। फेरि तपाईँले अब लेयरको उयोहरू चाहिँ तपाईँले फेरि सेट गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि अब यतिसम्म भइसके पछाडि अब चाहिँ म्याप बनाउन अलिअलि युज भयो, बुझ्यो होला नि अलिअलि उयोहरू टुलहरू कसरी युज गर्नेहरू भन्ने। अब म्याप बनाउँदा सिक्दा हुन्छ।
रोक है एकचोटि, म उसमा हेर्छु है, च्याट बक्समा मेसेजहरू के के आएको छ। किन होला डेस्कटपमै राखेको थिएँ बट डाटा एडमा छैन। यस्तो हुन्छ, त्यो हामीले चाहिँ फोल्डर चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ है। तपाईँहरूले त्यो जुन एक्सेल डाटा हामीले सेन्ड गरेको थियौँ नि, त्यो चाहिँ हजुरले डाउनलोड गरेर कहाँ राख्नुभएको छ त्यो फोल्डरको पाथ चाहिँ हजुरहरूले चाहिँ अहिले हेरिराख्नु है, कहाँ सेभ गर्नुभएको छ चाहिँ हजुरहरूले त्यो थाहा हुनुपर्छ। अनि अहिलेसम्म नबुझेको कुरा केही छ हजुरहरूले?
यहाँसम्म त बुझेको छ होला नि यतिको त। यस्तै अब यो टुलहरू युज गर्ने ह्यान्डल गर्ने अब हराउँछ, यस्तो यो मेन कुराहरू यस्तो याद गरिदिनु। यस्तो गर्दाखेरि चाहिँ तपाईँले यहाँ यो क्रस गरिदिनु भयो भने यो टुल यहाँबाट हराएर जान्छ। तब फेरि कहाँबाट ल्याउने भन्ने त्यो नहराओस् कसो गर्ने भन्नको लागि चाहिँ तपाईँले पहिला नम्बरमा यो हामीले अब सर्च गर्ने टुल चाहिँ यसरी युज भइसके पछाडि चाहिँ तपाईँको यहाँ पिन भन्ने हुन्छ, यो पिन गरिदिएपछि चाहिँ यहीँ रहिरहन्छ। अब फेरि तपाईँले खोल्नु पऱ्यो नि, फेरि काट गरिसके पछाडि तपाईँले यो चाहिएन, यो टुल रन गर्न चाहिएन, यसलाई हटाउनु पऱ्यो भने चाहिँ तपाईँले यो क्रसमा नथिच्दिनु होला, यसमा थिचिसकेपछि यो साइडमा रहन्छ। यसरी यति कुराहरू अलिकति झुक्किने कुराहरू चाहिँ यस्तो कुराहरूमा चाहिँ झुक्किन्छ। अब कहिलेकाहीँ अब यो लेयरहरू पनि कहिलेकाहीँ यसरी यसरी आइदिन्छ लेयर, अब गर्दै गर्दा लेयर आयो, अब यसलाई कसरी त्यही ठाउँमा लाने भन्ने कुरा पनि अलिकति सिक्नुपर्छ। त्यस्तो लागि तपाईँले अब यहाँ क्लिक गरेर यसरी गरेपछि तपाईँ यसलाई चाहिँ यहाँ एरो भएको
त्यो सुन विनोद,
हजुर यसरी
त्यो कोअर्डिनेट सिस्टमको बारेमा गरेर सुरक्षा पौडेल बहिनीले
हजुर
मैले
कोअर्डिनेट सिस्टम
थोरै कुरा एड गर्न म लाएँ। मैले हामीले कोअर्डिनेट सिस्टम भन्नाले के बुझिन्छ भने हामीले चाहिँ जस्तै सेटेलाइटबाट जुन हामीले डाटा लिएर आएको छौँ नि, डाटा हामीले जुन कलेक्ट गर्छौँ नि, त्यो चाहिँ कुन कोअर्डिनेट सिस्टममा चाहिँ एउटा त्यो अब त्यहाँ डिफ्रेन्ट सिस्टम हुन्छ, त्यो धेरै भित्र नजाऊँ होइन। एउटा हरेक स्पेसिफिक ठाउँको लागि चाहिँ एउटा सिस्टम चाहिँ उ गरेको हुन्छ। हामीले चाहिँ WGS 1984 को UTM 44N र 45N use गर्छौँ है। अनि हामीले जुन फिल्डमा जिपिएसबाट डाटा कलेक्ट गर्छौँ नि, त्यो चाहिँ एउटा कोअर्डिनेट सिस्टममा चाहिँ हामीले कोअर्डिनेट चाहिँ त्यो कलेक्ट गरेको हुन्छौँ।
अनि त्यो त्यसको इरोर नआओस् भनेर हामीले जिआइएसमा काम गर्दाखेरि चाहिँ त्यही कोअर्डिनेट सिस्टममा चाहिँ काम गर्नुपर्ने हुन्छ। एड गर्नको लागि विनोद
हजुर
एकचोटि एड गर्न चाहिँ तिमीले सिकाइदेऊ ल।
ल ल, तपाईँको कोअर्डिनेट सिस्टम चाहिँ जस्ट अब के को कस्तो अवस्थामा युज हुन्छ भने पनि तपाईँको अब 45N 44Nमा तपाईँले काम गरेर नक्सा बनाउनु भयो भने पनि जिआइएसमा नक्सा बन्छ, त्यसले केही असर गर्दैन।
अझै एकचोटि
तर तपाईँले त्यो नक्सालाई बनाएर चाहिँ तपाईँले गुगल अर्थमा लगेर त्यो नक्सा चाहिँ कुन ठाउँमा छ भनेर तपाईँले गुगल अर्थमा गएर हेर्नुभयो हुँदाखेरि चाहिँ त्यसरी चाहिँ त्यो कोअर्डिनेट चाहिँ देखाउँदैन। त्यही कारणले पनि कोअर्डिनेट मिलाउनु पर्छ भन्ने कारण चाहिँ सुरुमै कोअर्डिनेट थाहा हुनुपर्छ हामीलाई, यो कुन कोअर्डिनेट हो। अब डाटा हामीले ल्याएको एक्सेल डाटा चाहिँ पूर्वको हो कि हामीले ल्याएको पश्चिमतिरको हो कि, मैले अघि नै पोखराको बिच भागबाट चाहिँ पोखराको साइड कुनै ठाउँबाट चाहिँ तपाईँको काटेको छ। हाम्रो चाहिँ पोखराभन्दा उता पश्चिम साइडलाई चाहिँ 44N भन्छ भने पोखराभन्दा पूर्वको ठाउँलाई चाहिँ 44 45Nले चिनेछ। त्यस्तै अब हाम्रो यो कुनै फाइलहरू चाहिँ कुनै अब डाटाहरू डेम डाटाहरू तपाईँको यो चाहिँ तपाईँको टोपो म्यापहरू भन्ने हुन्छ। टोपो म्यापहरू त्यो चाहिँ हामीले त्यस्तो चाहिँ कस्तो ठाउँमा पाइन्छ भने चाहिँ तपाईँको त्यस्तो ल्याएको डाटाहरू चाहिँ MUTM भन्ने भन्छ, यो मोडिफाइड युनिभर्स ट्रान्सभर्स मेकेरेटर भन्ने छ। त्यस्तोमा डाटा आएको हुन्छ। त्यस्तो डाटा आएकोलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। तर अब हामीले सुरुमा त्यस्तो कुराहरू नजाउँ, पहिला हामी चाहिँ पहिला कोअर्डिनेट सिस्टममै उयो गरौँ। त्यति भएपछि चाहिँ कोअर्डिनेट सिस्टम एड गर्नलाई चाहिँ मैले एकचोटि लास्ट फेरि एकचोटि लास्ट गरिरहेको छु। अब मैले चाहिँ यो प्रपर्टिजमा गएर अब मैले सेट, मेरो चाहिँ फेभरेट भन्ने छ, अब मैले चाहिँ सेट फेभरेटमा राखेको छु, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो भएको। अब तपाईँले फेभरेटमा छैन फेरि नयाँ सेट गर्नु छ भने चाहिँ तपाईँ यहाँ पहिला चाहिँ कोअर्डिनेट सिस्टममा जानुपर्छ है त। यहाँ coordinate system, data frame, coordinate system, illumination, ग्रिडहरू भन्ने छ। पहिला हामीले चाहिने कोअर्डिनेट सिस्टम सेट गर्नको लागि चाहिँ कोअर्डिनेट सिस्टम भन्ने छ। अनि कोअर्डिनेट सिस्टममा चाहिँ तपाईँको अब मैले चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा गएँ। प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा गइसके पछाडि चाहिँ एउटा UTM भन्ने छ। UTMमा गएर UTM भित्र चाहिँ WGS 1984 भन्ने छ। अनि हाम्रो नेपाल चाहिँ नर्दर्न हेमिस्फियरमा पऱ्यो भने नर्दर्न हेमिस्फियरमा क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँभित्र चाहिँ हामीलाई 60वटा UTM मिटमा काटेको, अघि मैले तपाईँलाई पिक्चर नै देखाएको थिएँ, त्यो 60वटा काटेकोमा चाहिँ हाम्रो नेपाल चाहिँ तपाईँको 44 र 45मा पर्ने कारणले गर्दाखेरि चाहिँ हामीले अब यो 44 र 45 हेर्नु यहाँ भेटिन्छ। यसरी सर्च गर्दै जाँदाखेरि चाहिँ तपाईँको अब 44, 45, 45 मैले यहाँ क्लिक गरिसकेपछि चाहिँ यो क्लिक गरिसकेपछि यहाँ आयो। अनि अब ओके गर्न पनि सक्नुभयो। अब तपाईँलाई यो चिज चाहिँ सधैँभरि अब अर्कोचोटि गर्दाखेरि चाहिँ माथि सधैँ यसरी खोज्नु नपरोस् भनेर चाहिँ तपाईँले यसलाई चाहिँ राइट क्लिक गरेर, यसमा राइट क्लिक गरेर चाहिँ तपाईँले एड टु फेभरेटमा राख्न सक्नुहुन्छ। अब मेरो चाहिँ फेभरेटमा भएको कारणले गर्दा यो चाहिँ एक्टिभ भएको छैन, तपाईँले चाहिँ त्यहाँ एड टु फेभरेटमा राख्न सक्नुहुन्छ। एड टु फेभरेटमा राखिदिइसकेपछि तपाईँले ओके गर्नुहोस्। ओके गरिसके पछाडि चाहिँ तपाईँको अघि तर अननोन युनिट देखाएको थियो, अहिले चाहिँ तपाईँको मिटर भनेर आएको छ। हाम्रो UTM चाहिँ मिटरमा उयो हुन्छ, अनि UTM चाहिँ मिटरमा छ। अनि अर्को चाहिँ तपाईँको MUTM चाहिँ डिग्री मिनट सेकेन्ड भन्छ, DMS भन्छ, DMSमा हुन्छ। हाम्रो मिटर भइसकेपछि हामीले चाहिँ हाम्रो चाहिँ यो कोअर्डिनेट सिस्टम चाहिँ UTMमा सेट गऱ्यौँ भन्ने छ। अब तपाईँहरूले यसरी अब फोल्डरमा पनि फोल्डरमा राख्नु भयो होला एक्सेल फाइलहरू। मैले चाहिँ अब GIS practice भनेर फोल्डर बनाएको छु र मैले GIS प्र्याक्टिसभित्र चाहिँ मैले एक्सेल फाइलहरू राखेको छु। तपाईँले चाहिँ अब त्यो फाइलहरू चाहिँ एड गर्नु होला। अब तपाईँले चाहिँ यो एड गर्नको लागि चाहिँ तपाईँको यहाँ राइट क्लिक, यहाँ गएर यहाँ क्लिक गरेर एड डाटा गरेर तपाईँले यसरी डाटा पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई यसरी नभएर तपाईँले लेयरबाट गएर यहाँ राइट क्लिक गरेर एड डाटा यसरी गएर पनि तपाईँले डाटा एड गर्न सक्नुहुन्छ। अब तपाईँले डाटा एड गर्न चाहिँ तपाईँले अब यहाँ आएको यो टुलहरू बटमहरू चाहिँ यसरी युज गर्न सिक्नु पऱ्यो। यहाँ गएर बटमहरू यहाँ ती कुराहरू छ, यो कुन कुन टुलहरू युज गर्ने भनेर चाहिँ युज गर्नु। अब यो हामीले चाहिँ यो टुल चाहिँ तपाईँको ब्याक गर्नको लागि यसरी ब्याक गर्न कुराहरू हुन्छ। अब तपाईँको यो चाहिँ कनेक्ट फोल्डर कुन फोल्डरमा गरेर राख्ने यसरी कनेक्ट गर्न पनि सकियो। तपाईँले अब यहीँ अर्को कुनै फोल्डर बनाउन चाहनुहुन्छ भने पनि तपाईँले यहाँ न्यू फोल्डर गरेर नयाँ न्यू फोल्डर थप्न सक्नुहुन्छ। यो त्यसरी अब यो फोल्डरको चाहिँ न्यू फोल्डर राख्नु मन पऱ्यो भने तपाईँलाई यहाँ गएर चाहिँ यसरी नयाँ फोल्डर तपाईँले एड पनि गर्न सक्नुहुन्छ। यो चाहिँ न्यू फोल्डर चाहिँ नयाँ फोल्डर यसरी थप्न।
यसमा रोके ल विनोद।
फेरि म डाटा एडबाटै गएँ। अब तपाईँको डाटा एड गर्नको लागि चाहिँ यहाँ पनि छ एउटा यो यस्तो डाटा एड डाटा तपाईँले यहाँ गएर पनि डाटा एड गर्न सक्नुहुन्छ। अब तपाईँलाई यताबाट गर्छु भन्दाखेरि चाहिँ तपाईँले यसमा गएर राइट क्लिक गरेर यहाँ गएर तपाईँले राइट क्लिक गरेर चाहिँ एड डाटा गरेर पनि तपाईँले एड डाटा गर्न सक्नुहुन्छ। अब डाटाहरू तपाईँले उता यो चाहिँ कहाँ राख्नु भएको छ भनेर यसरी हेर्नको लागि तपाईँले डाटा डेस्कटपमा राख्नु भएको छ कि कुनै जग्गा राख्नु भएको छ कि यसरी हेर्न सकिन्छ। अब मैले चाहिँ डेस्कटपमा राखेको छु भने चाहिँ यसरी डेस्कटपमा क्लिक गरेँ, होइन अब म ब्याक जान्छु भन्यो भने यसमा जानु, अप टु वान लेभल चाहिँ तपाईँले यसरी ब्याक जान सक्नुहुन्छ। अब मैले फेरि अर्को डेस्कटपमै गएँ भने यसरी यहाँ गर्नुभयो।
अब तपाईँले डेस्कटपभित्र मैले विभिन्न फोल्डरहरू छ, सेभ भएको छ। अब तपाईँलाई फेरि कुनै फोल्डरहरू सेभ गर्नु छ, नयाँ फोल्डर, यसमै नयाँ फोल्डर थप्नु छ भन्यो भने न्यू फोल्डरमा जानु। अब तपाईँले यहाँ नयाँ फोल्डर, अब मैले यसरी एबिसी भनेर नयाँ फोल्डर बनाएर मैले गरेँ भने यसरी मैले नयाँ फोल्डर पनि बनाउन सक्छु। हो, तपाईँले यसरी लिङ्क पनि गर्न सक्नुहुन्छ। अब सुरुमा म अब हामीले नयाँ डाटा गरेर चाहिँ म्याप बनाउन सिक्ने कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ अब यहीँ म्यापै बनाऊँ होइन। पहिला मसँग चाहिँ अब यो डेस्कटपभित्र चाहिँ मसँग अब मैले यहाँ जिआइएस प्र्याक्टिस भन्नेमा फोल्डरभित्र चाहिँ मैले एक्सेल डाटा राखेको छु। तपाईँहरूले पनि अब कुन फोल्डरमा चाहिँ डाटा राख्नु भएको छ त्यहाँ गएर क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसके पछाडि चाहिँ अब यहाँ अल एक्सेल फाइलहरू, एक्सेल फाइलहरू छ। अब तपाईँकोमा कुन एक्सेल फाइल राख्नु भएको छ त्यो राख्नुहोस्। अब मैले चाहिँ यो चुलाचुली सामुदायिक वन भनेर चाहिँ इलामको उयो हो, यो चाहिँ बाउन्ड्री, इलामको बाउन्ड्री हो। अब तपाईँले इलामको बाउन्ड्रीलाई चाहिँ यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ आउँछ नेममा, अनि तपाईँले त्यसै गरिसकेपछि चाहिँ यहाँ एड गर्नु। अनि एड गरिसकेपछि अब सिट 1, सिट 2, सिट 3 भने हुन्छ। तपाईँको चाहिँ अब एक्सेलमा चाहिँ कुन सिटमा छ, सिट 1मा, एक्सेलको सिट 1मा छ कि सिट 2मा छ कि सिट 3मा छ कि त्यो डाटा चाहिँ तपाईँले अब मेरो चाहिँ अब एक्सेलको सिट 1मै छ भने चाहिँ मैले सिट 1 एड गरे पछाडि मैले एड गरेँ। एड गरिसके पछाडि चाहिँ तपाईँको सिट 1 एड गरिसके पछाडि चाहिँ यहाँ यसरी आउँछ। लेयरमा एउटा लेयर थपियो। लेयर थपिसके पछाडि तपाईँले त्यो लेयरमा चाहिँ तपाईँले अब एक्सवाई डाटा कोअर्डिनेट देखाउनु पर्ने भएको कारणले गर्दा चाहिँ यसमा राइट क्लिक गर्नु। राइट क्लिक, यसमा चाहिँ राइट क्लिक गर्नु। राइट क्लिक गरेको चाहिँ यहाँ डिस्प्ले एक्सवाई डाटा भन्ने छ। अब एक्सवाई डाटा भनेको चाहिँ के के देखाउने भने चाहिँ हामीले एक्सेलमा लिएको चाहिँ एक्स कोअर्डिनेट, why coordinate चाहिँ कुन कुन कोअर्डिनेट छ, अब हामीले एक्सेलमा कुन कुन फाइल छ भनेर चाहिँ अब तपाईँले यहाँ मसँग एसएन छ, एसएन छ, एक्स कोअर्डिनेट छ, why coordinate छ। अब यसरी यो एक्स फिल्डमा चाहिँ एक्स कोअर्डिनेट हुन्छ। जस्तै वाइ फिल्डमा चाहिँ मैले अब यसमा कुन राख्ने, अब एसएन राख्ने कि एक्स कोअर्डिनेट राख्ने कि why coordinate राख्ने भनेर मैले चाहिँ why coordinate राखेँ। अब तपाईँको कोअर्डिनेट सिस्टम मेरो 45 छ। अब यहाँ देखाएको छैन भने यहाँ जानु, एडिटमा जानु। एडिटमा गएर चाहिँ तपाईँको कोअर्डिनेट सिस्टम अघि कोअर्डिनेट सिस्टम हुन्छ। मैले 45 एन 45 एन भएको कारणले गर्दाखेरि चाहिँ मैले ओके गरेँ। यहाँ गएपछि यहाँ आउँछ अनि ओके गरेर ओके गरिदिनु। अनि ओके गरिदिएपछि चाहिँ मैले चाहिँ यहाँ उयो आयो, यो चाहिँ डिस्प्ले एक्सवाई डाटा चाहिँ मैले कोअर्डिनेटहरू चाहिँ यसरी चाहिँ एक्स यो हाम्रो जिआइएसमा चाहिँ देखिन्छ। यहाँसम्म भएको छ होला सबैजनाको? के प्रब्लम छ भने ह्यान्ड रेज गर्नु। अरे अघि ल्याइसकेको थिएँ, मैले फेरि हटाउनु पऱ्यो, यसो गरेको यस्तो फाइलहरू हटाउनु पऱ्यो भने तपाईँले यहाँ राइट क्लिक गर्नु। राइट क्लिक गरेर चाहिँ रिमुभ गरिदिनु। रिमुभ गरिदिइसकेपछि यो हराउँछ। अब हराए पनि हराइसकेपछि पनि तपाईँको यहाँ तल हेर्दा यहाँ मिटर छ। अघि अब मैले मिटर छ, यो चाहिँ हाम्रो कोअर्डिनेट सिस्टम चाहिँ हामीले चेन्ज गरेको, हाम्रो कोअर्डिनेट सिस्टम चाहिँ हाम्रो चेन्ज भएकै छैन अहिले गर्दाखेरि। अब तपाईँलाई कोअर्डिनेट सिस्टम छ पुरै नयाँ ब्ल्याङ्क चाहियो, नयाँबाटै गर्छु भन्नुभयो भने चाहिँ फेरि तपाईँले यहाँ 9 यसमै गएर चाहिँ तपाईँले फेरि ब्ल्याङ्क म्याप गएर चाहिँ फेरि नयाँ गर्न पनि सक्नुहुन्छ। मैले अब त्यसो गरिनँ, मैले चाहिँ कोअर्डिनेट सिस्टममा मिटरमै छ भनेपछि केही छैन। अब फेरि म एड डाटामा गएँ, यहाँ गएँ अनि एड डाटा गरेँ, अनि यहाँ गएर फेरि एड डाटामा छ। एड डाटा भइसकेपछि हाम्रो यसरी आउँछ। मेरो अगाडि गर्दै गर्दाखेरि यहाँसम्म आइपुगेको थिएँ, त्यही भएर मेरो यसो देखायो। अब तपाईँलाई फेरि गर्नु पऱ्यो भने फेरि यहाँ ब्याक जानु पऱ्यो भने यहाँ ब्याक जानु, up to one level, up one level भन्ने छ, ब्याक गरिदिनु, अनि फेरि ब्याक गरिदिनु, अनि फेरि ब्याक गरिदिनु। अब हामी मेरो चाहिँ अब कुन कुन फोल्डरभित्र छ भने चाहिँ मैले डाटा राखेको चाहिँ डेस्कटपमा राखेको छु। त्यही भएर तपाईँले कुनमा राख्नु भएको छ, डेस्कटपमै राख्नु भएको छ भने यहाँ यसरी डेल डेस्कटप भन्ने यहाँ डेस्कटपमा क्लिक गरिदिनु। डेस्कटपमा क्लिक गरिदिइसके पछाडि चाहिँ तपाईँको अब यहाँ हुन्छ डाटाहरू हुन्छ। अब यता पछाडि छेकेको पनि हुनसक्छ, त्यही भएर यस्तोमा यहाँ गएर चाहिँ यसरी यसरी चेन्ज गर्नु भने यता पनि डाटाहरू यसरी पनि हुन्छ। अब मैले चाहिँ जिआइएस प्र्याक्टिस भन्ने भित्र राखेको छु। अनि जिआइएस प्र्याक्टिसभित्र आएको कारणले गर्दा यसरी क्लिक गरे पछाडि चाहिँ यहाँभित्र यी आइसक्यो। अब अघि मैले अगाडि गएको यो यहाँ एक्सपोर्ट आउटपुट छ, एक्सेल फाइल छ, यो चाहिँ हाम्रो सेभ फाइल भने अघि गरेको थियौँ, एक सुरुमा हामीले गर्दाखेरिको सेभ फाइल चाहिँ यसरी आएर सेभ फाइल पनि बसिसकेको छ। अब मैले चाहिँ एक्सेल फाइलको एक्सेल खोलभित्रको चाहिँ हामीले यो कोअर्डिनेटमा जानको लागि चाहिँ एक्सेल फाइल गऱ्यौँ। अनि एक्सेल फाइलभित्र चाहिँ मसँग यहाँ चुलाचुली बाउन्ड्री एक्सएलएक्स भनेको छ। अनि यो क्लिक गरिसके पछाडि चाहिँ तपाईँको सिट 1मा छ कि सिट 2मा छ कि सिट 3मा छ बाउन्ड्रीको कोअर्डिनेट भन्यो। तपाईँले एक्सेलमा कहाँ राख्नु भएको छ, सिट 1मा राख्नु भएको छ भने सिट 1 क्लिक गरिदिनु, सिट 2मा राख्नु भएको छ भने सिट 2 क्लिक गरिदिनु, सिट 3मा राख्नु भएको छ भने सिट 3 क्लिक गरिदिनु। अब अहिले चाहिँ मैले चाहिँ सिट 1मा राखेको छु, क्लिक गरिदिएर ओके गरिदिएँ। ओके गरिदिइसके पछाडि चाहिँ यहाँ यी सिट 1 यो एउटा लेयर थपियो। लेयर थपिसकेपछि यसलाई फेरि मैले राइट क्लिक गर्छु। राइट क्लिक गरे पछाडि चाहिँ हामीले अब त्यो डाटा एड गरेकोलाई चाहिँ त्यसको चाहिँ एक्सवाई कोअर्डिनेट डिस्प्ले गराउँदाखेरि मात्रै हाम्रो त्यो कोअर्डिनेटहरू यहाँ देखिन्छ। त्यही भएर सुरुमा डिस्प्ले गराउनुपर्छ। एक्सवाई कोअर्डिनेट डिस्प्ले गराउन चाहिँ यहाँ क्लिक गरेर तपाईँको एक्स फिल्डमा एक्स कोअर्डिनेट, why फिल्डमा why coordinate राखेको छ, राखेको छैन। अब तपाईँलाई कुन राख्न मन छ, एक्स फिल्डमा एक्स कोअर्डिनेट राख्छ, कहिलेकाहीँ अब एक्स कोअर्डिनेट मिस्टेक भएको हुन्छ, त्यो एक्सेलमा गएर एडिट गरेर तपाईँले एक्स कोअर्डिनेट 1 लेखिदिनु भएको छ भने यहाँ यसरी आउँछ। अब अहिले एडिट गरेको छैन, एक्स कोअर्डिनेटै छ, एक्स कोअर्डिनेट राख्थेँ। हो त्यसरी वाइ फिल्डमा पनि तपाईँले why coordinate राख्नुहुन्छ।
अब त्यसरी नै अब मेरो यहाँ एडिट कोअर्डिनेट सिस्टम छ, यहीँ देखाएको छ, देखाएको छैन भने यहाँ एडिटमा जानु। एडिटमा गएर अब हामीले अघि हालेको कोअर्डिनेट सिस्टमहरू छ, अब तपाईँलाई छैन, अब यहाँ सर्च गर्न गाह्रो भयो भने यहीँबाट सर्च गरेर अब MUTM भनेर यसरी सर्च गरेर पनि गर्न सक्नुहुन्छ। त्यसरी पनि भयो। अब मसँग यहाँ 45N छ, मैले यहाँ क्लिक गरेर तपाईँको ओके गरिदिएँ। ओके गरिदिइसके पछाडि चाहिँ ओके गरिदिएँ। अनि यसरी चाहिँ हाम्रो चाहिँ अब उयो निस्क्यो, पोइन्ट निस्क्यो। अब यो सम्बन्ध त अघि पनि मैले बताएको थिएँ। अब फेरि अब हामीले यो डिस्प्ले एक्सपाई डाटा त डिस्प्ले गऱ्यौँ, अब हामीले यो डिस्प्ले गरेको डाटालाई चाहिँ हामीले अब एक्सपोर्ट गऱ्यौँ। एक्सपोर्ट गरेर चाहिँ हामी सेभ फाइलको रूपमा युज गर्न पनि सकिन्छ। अब कुनै कहिलेकाहीँ अब गर्दै गयौँ, अब हामीलाई कहिलेकाहीँ अब यति फेरि दोहोऱ्याइराख्नु परेन, अब तपाईँलाई फेरि यो डिस्प्ले एक्सपाई डाटा गरिराख्नु परेन भने तपाईँले त्यही सेभ फाइललाई पनि युज गर्न सक्नुहुन्छ। त्यही भएर पहिला चाहिँ तपाईँले यो कोअर्डिनेटहरू जुन ल्याउनु भएको छ त्यो कोअर्डिनेटलाई चाहिँ एक्सपोर्ट गरिदिन पनि सक्नुहुन्छ। त्यो एक्सपोर्ट गरिदिनको लागि चाहिँ तपाईँको यहाँ क्लिक गरेर राइट क्लिक गरिदिएर तपाईँको यो डाटा भन्ने छ, डाटामा गएर तपाईँले यहाँ अब यहाँ डाटामा गएर तपाईँले एक्सपोर्ट डाटा गरेर खोलिन्छ। अब एक्सपोर्ट डाटा भनेपछि तपाईँको यहाँ अरू केही गर्नु पर्दैन, तपाईँको यहाँ भन्ने छ, यहाँ यो ब्राउज भन्ने छ, त्यहाँभित्र गएर तपाईँले अब कुन फोल्डरभित्र राख्ने त तपाईँले अब यो गर्न सक्नुहुन्छ। कुन फोल्डरभित्र राख्नुहुन्छ त्यो फोल्डर चाहिँ तपाईँलाई यहीँ भयो। अब तपाईँलाई यहाँ नाम दिन पनि जे लेखेर नाम लेख्दा पनि भयो। अनि तपाईँको अब होइन म यहाँ यो फोल्डरभित्र नै अर्को फोल्डर बनाएर चाहिँ म त्यो फोल्डरभित्र सेभ गर्छु भन्नलाई पनि पाउनुहुन्छ। त्यसो गर्नको लागि चाहिँ तपाईँको अब यहाँ न्यू फोल्डर छ, अनि न्यू फोल्डरभित्र चाहिँ मैले ल अर्को फोल्डर बनाएँ। ल मैले चाहिँ यो पोइन्ट भनेर फोल्डर बनाएँ। पोइन्ट भनेर फोल्डर बनाइसके पछाडि अब यो पोइन्टभित्र गएर पनि मैले यसरी यहाँ अर्को एक्सपोर्ट यो सेभ गरेर पनि एक्सपोर्ट गर्न सक्छु। अब मैले एक्सपोर्ट गर्नको लागि चाहिँ अब एउटा लेखेँ, एक्सपोर्टै लेखेँ, एक्सपोर्ट। अनि अब अनि स्पेस यसमा यो हाम्रो जिआइएसमा चाहिँ जिआइएसले चाहिँ स्पेस भन्ने उयो चाहिँ स्पेस चाहिँ यसरी रिड गर्दैन, त्यही कारणले गर्दाखेरि यसरी अन्डर स्कोर दिएर चाहिँ तपाईँले अब एक्सपोर्ट पोइन्टहरू यसरी चाहिँ लेखेर चाहिँ उयो गर्न सक्नुहुन्छ। यो चाहिँ यसरी स्पेस दिन चाहिँ तपाईँले सेभ गर्दाखेरि कुनै नाम अब लामो नाम छ, स्पेस दिनु पऱ्यो भने स्पेस नदिनु होला, तपाईँले अन्डर स्कोर दिएर चाहिँ तपाईँले स्पेस बनाउन सक्नुहुन्छ। स्पेस चाहिँ जिआइएसले रिड गर्दैन। त्यति भएपछि तपाईँको यहाँ डाटा कुन छ, अब file and personal geo database features भन्ने छ, सेभ फाइल भन्ने छ, डाटाबेस फिचर क्लास भन्ने छ। त्यसो भने तपाईँले सेभ फाइल राख्नुपर्ने हुन्छ। अनि तपाईँले सेभ गरेपछि सेभ गरिदिइसके पछाडि यहीँ आयो, अनि तपाईँले ओके गरिदिनु। ओके गरेपछि यस गरिदिइसके पछाडि चाहिँ हाम्रो डाटा चाहिँ एक्सपोर्ट भयो। अब यो एक्सपोर्ट भएको डाटा चाहिँ तपाईँले एक्सपोर्ट पोइन्ट भन्ने छ नि, एक्सपोर्ट पोइन्ट भनेको चाहिँ हामीले चाहिँ यो चाहिँ सेभ फाइलको रूपमा चाहिँ एक्सपोर्ट भइसक्यो। तपाईँले अब पछि कुनै कसैले मलाई यो डाटाको सेभ फाइल दिएन भन्यो भने तपाईँले यसलाई सेभ फाइल पनि दिन सक्नुहुन्छ। अब जस्तै मेरो चाहिँ यो मैले चाहिँ अब कहाँ राखेको छु सेभ फाइल भन्ने देखाउनको लागि यसरी चाहिँ यो सेभ फाइल चाहिँ यसरी रहन्छ। अब मैले यहाँ जिआइएस प्र्याक्टिसभित्र गएर मैले यहाँ पोइन्ट भन्ने भित्र छ, यो चाहिँ तपाईँको एक्सपोर्ट पोइन्ट गरेको यति कुराहरू चाहिँ यति हुन्छ। यसमा चाहिँ तपाईँको CPG point, PRJ point, SBX, SSP भन्ने हुन्छ। यो चाहिँ हाम्रो सेभ फाइल हो। यति चाहिँ तपाईँको सेभ फाइल भन्छ। सबै यसलाई चाहिँ सेभ फाइल भनिन्छ। यसरी चाहिँ तपाईँले सेभ फाइल चाहिँ कुन फोल्डरमा राख्ने, यो फाइल सेभ फाइलहरूलाई चाहिँ कुन फोल्डरमा म्यानेज गर्ने भनेर चाहिँ तपाईँले फोल्डरहरू त्यही भएर चाहिँ राखेको। अब मेरो चाहिँ यो अहिले ठाउँमा चाहिँ मेरो सेभ फाइल चाहिँ गएर सेभ भएको छ। अब मैले फेरि यसरी यो कोअर्डिनेट चाहिँ सेभ फाइल भइसकेपछि तपाईँलाई अब धेरै गर्दै गर्दै तपाईँले अब यहाँ चाहिँ तपाईँको लेयरहरू धेरै एड भइरहेको हुन्छ। धेरै लेयरहरू एड हुँदा त कसैलाई झ्याउ हुन्छ, कहिले उयो गर्न सकिन्छ, त्यो एडहरू न लेयरहरू धेरै हुँदाखेरि झ्याउ हुन्छ। त्यही कारणले तपाईँलाई अब यो चाहिएन, यो चाहिएन हामीलाई त यो एक्सपोर्ट यसले नै युज भएको छ, यही युज भयो भने तपाईँले यहीँ यो चाहिएन भने, यो फाइल चाहिएन भने यहीँ राइट क्लिक गरिदिनु र यहाँ रिमुभ भन्ने हुन्छ। यसलाई रिमुभमा क्लिक गरिदिनु भयो भने यो यहाँबाट हट्छ अनि यो पोइन्ट चाहिँ हाम्रो यहीँबाटै देखिन्छ। अब तपाईँलाई अब यहाँ चाहिँ अब कुन कुन कोअर्डिनेटहरू, अब कोअर्डिनेटहरू त लायौँ हामीले, अब यो चाहिँ कुन कोअर्डिनेटर कहाँ छ, यो नम्बरहरू कोअर्डिनेटको नम्बरहरू तपाईँले हेर्न मन लाग्यो भने चाहिँ तपाईँले यहाँ एक्सपोर्ट पोइन्टमा गएर राइट क्लिक गरेर प्रपर्टिजमा जानु, लोड हुँदैछ। यसरी प्रपर्टिजमा गइसकेपछि यसरी विभिन्न फोल्डरहरू खोलिन्छ। यो जोइन लेबल, डिस्प्ले, सिम्बोलोजी, टाइमहरू भन्ने हुन्छ। हामीले चाहिँ यसमा लेबल गर्ने, हामीले चाहिँ कोअर्डिनेटको चाहिँ सिम्बोल नम्बर चाहिँ एसएन चाहिँ हामीले कोअर्डिनेटमा देखाउनको लागि चाहिँ तपाईँले लेबलमा जानुपर्ने हुन्छ। लेबलमा गइसकेपछि तपाईँले केलाई देखाउने त, अब यहाँ चाहिँ लेबल फिल्डमा देखाउने, अब तपाईँले लेबलको के देखाउने, एसएन देखाउने हो कि कोअर्डिनेट देखाउने हो कि रिमार्क्स देखाउने हो कि, हो त्यसरी नै गर्ने। अब मैले चाहिँ यहाँ एसएन भन्ने देखाउँछु। अब एसएन देखाइसके पछाडि एसएन राखिदिएँ। अब तपाईँलाई त्यो कोअर्डिनेट चाहिँ तपाईँको अब त्यो देखा कोअर्डिनेट चाहिँ तपाईँलाई नेपालीमा देखाउन मन छ कि इङ्ग्लिसमा देखाउन मन छ, यो चाहिँ यहाँबाट चुज गरिदिँदा हुन्छ। तपाईँले अब मैले यो एरियल छ, यो एरियल भने चाहिँ इङ्ग्लिसमा छ, होइन म नेपालीमा देखाउँछु। अब कति हामीले जिआइएसमा म्याप बनाउँदाखेरि अब बढी नेपालीमै पनि युज गरिरहेको हुन्छ। अब मैले चाहिँ नेपालीमा देखाउँछु भन्यो भने चाहिँ यहाँ गएर तपाईँले यो फन्ट्यासी हिमाली भन्ने हुन्छ, फन्ट्यासी हिमाली मैले यहाँ क्लिक गरिदिएँ। अनि अब तपाईँलाई कोअर्डिनेट कस्तो कलरको कोअर्डिनेट त्यो देखाउने त्यो नम्बर चाहिँ तपाईँलाई कस्तो कलरको चाहियो, अब तपाईँलाई यो रेड कलरको चाहियो कि यस्तो कलरको चाहियो, चेन्ज गर्ने यसरी चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ ग्रिन कलर राखिदिएँ। अब तपाईँले त्यो कोअर्डिनेट कस्तो खालको यो कोअर्डिनेट अब यस्तो खालको चाहियो भने यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गएर मैले ओके गरिदिएँ। अब ओके गरिदिइसके पछाडि चाहिँ मैले यहाँ लेबल भन्ने छ, लेबल फिचर भन्नेमा क्लिक गरिदिइसकेपछि यसरी यी कोअर्डिनेटहरू चाहिँ यसरी देखाउँछ यी। अब यो कोअर्डिनेट चाहिँ कहाँबाट सुरु भयो, अब तपाईँलाई यसरी कोअर्डिनेट देख्न झ्याउ भयो, तपाईँलाई अब कोअर्डिनेट हेर्न उयो भयो भने तपाईँलाई उयो गर्नु पऱ्यो भने चाहिँ तपाईँको यहाँ जुम भन्ने छ, यहाँ जुम भन्ने छ, जुम इन भन्ने छ, तपाईँले यहाँ क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ आउँदाखेरि चाहिँ यस्तो यो जुम भएको यस्तो देखाइन्छ। अब यो मैले यसरी यति भागलाई जुम गर्नु पऱ्यो भने यसरी जुम गरेँ, अब यसरी जुम गर्नु पऱ्यो भने मैले यसरी जुम गर्छु। अब यति जुम गर्नुभयो, अब म अनजुम गर्ने, जुम गरेको हटाउँछु भन्नुहुन्छ भने फेरि तपाईँले यहाँ गएर यो यसमा क्लिक गर्नु, फुल एक्सटेन्ड यसमा क्लिक गर्नुभयो भने यी सबै आयो, जुम गरेको चाहिँ हराउँछ। यसरी यहाँसम्म भएको छ। यो फेरि म फेरि पनि उयो गरेँ, फेरि पनि म भन्छु यहाँसम्मको। फेरि तपाईँलाई यो कोअर्डिनेटमा चाहिँ तपाईँको यसरी यो सिम्बल नम्बरहरू देखाउन अब कहिलेकाहीँ तपाईँले रिमार्क्समा अब यो पोइन्ट भएको ठाउँ कुन ठाउँ हो, अब यो चाहिँ कुनै खोला रहेछ भने यो चाहिँ यो खोलाको नाम भनेर तपाईँले टुवेल्भ नम्बरमा रिमार्क्स दिनुभएको थियो, रिमार्क्स भने यो टुवेल्भ नम्बर चाहिँ खोला रहेछ है, खोलाको छेउको पोइन्ट हो है भनेर तपाईँ थाहा पाउन सक्नुहुन्छ। अब त्यसरी नै रिमार्क्सहरू राख्न सकिन्छ। मैले अब यहाँ एक्सपोर्ट गरेर मैले चाहिँ अब के देखाउने, अब रिमार्क्समा देखाउनु पऱ्यो भने चाहिँ यहाँ रिमार्क्समा खोल्दैछ, यहाँ गएर लेबलमा गएर चाहिँ तपाईँको यहाँ रिमार्क्सहरू देखाउन मन छ। रिमार्क्सहरू अब मैले अघि एसएन देखाएँ, अब मैले रिमार्क्सहरू छ भने फिल्ड छ भने रिमार्क्स देखाएँ। रिमार्क्समा अब मैले एरियलै राखेँ, एआर एरियलै छ, इङ्ग्लिसमा उयो छ। अनि मैले यो रिमार्क्समा मैले अब यो कलर चेन्ज गरिदिएँ, यसरी कलर चेन्ज गरिदिएर पनि ओके गरिदिएर मैले यहाँ अब लेबल फिचर गरिदिएँ। उयो रिमार्क्समा रहेन रहेछ, त्यहाँ लेखेकोमा रिमार्क्स केही लेखेर रहेनछ। अब तपाईँले यो कोअर्डिनेटै लगाइदिनु, कोअर्डिनेट एसएनै लगाइदिनु, रिमार्क्समा केही लेखेको रहेन रहेछ। यहाँ रिमार्क्समा रहेन रहेछ, त्यही भएर मैले अब कोअर्डिनेटै देखाउन पऱ्यो भने चाहिँ अब एसएन नै देखाउने। अनि तपाईँको अब कलर ब्ल्याकमा अब रेडमा राखेर यसरी कलर चेन्ज गरेर यसरी जुन कलरमा राख्यो भने यसरी भयो। अब यसरी आइसकेपछि मैले रिमार्क्सहरू कोअर्डिनेटहरू लेखिसके पछाडि चाहिँ अब चाहिँ हामीले यसलाई चाहिँ अब लाइन पहिला चाहिँ बनाउनको लागि चाहिँ अब यसमा चाहिँ हामी पोलिगन बनाउनको चाहिँ तिनवटा मेथडबाट गर्न सकिन्छ। एउटा चाहिँ हामीसँग यो क्याटलग भन्ने छ, क्याटलगभित्रबाट पनि तपाईँले उयो गरेर लाइन म्यानुअली बनाउन सक्नुहुन्छ। अनि तपाईँले पोइन्ट्स टु लाइन र फिचर्स टु पोलिगन गरेर पनि पोलिगन बनाउन सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको एक्सटुल प्रो 10.2 भन्ने हुन्छ, त्यो चाहिँ 10.2मा चाहिँ एक्सटुल प्रोहरू पनि रिड गरे हुन्छ। हाम्रो 10.4 छ, एक्सटुलहरू चाहिँ यो 10.2को एक्सटुलहरू चाहिँ युज हुन्न, त्यही भएर चाहिँ मसँग एक्सटुल प्रो छैन। अब हामीले चाहिँ यहीँबाट चाहिँ हामी चाहिँ अब पहिला चाहिँ हामी पोइन्ट्स टु लाइन र फिचर्स टु पोलिगनबाट चाहिँ हामी यो पोलिगन बनाउन सिक्छौँ पहिला नम्बरमा। त्यसको लागि चाहिँ तपाईँले यहाँ सर्चमा जानु, सर्चमा गएर तपाईँले यहाँ क्लिक गर्नु। अब यसमा चाहिँ POINTS points to line भनेर सर्च गर्नु। अनि यहाँ इन्टर गरिसकेपछि यस्तो आउँछ। अब points to line data management भन्ने छ, पोइन्ट्स टु लाइनमा क्लिक गरिदिइसके पछाडि चाहिँ अब यो तपाईँलाई अब पोइन्ट्स टु लाइनको चाहिँ के के गर्छ, पोइन्ट्स टु लाइनले गर्छ भनेर त्यसरी अब यहाँ लेखिदिएको हुन्छ। तपाईँलाई यो चाहिँ यो ठाउँ चाहिँ तपाईँलाई यो ठुलो भयो लामो यसलाई हाइड गर्छु भन्नुभयो भने चाहिँ यो हाइड हेल्प भन्ने हुन्छ। यसरी हाइड गरिदिनु भयो भने चाहिँ त्यो हेल्प गरेको चाहिँ हेल्प त्यो उयो चाहिँ उयो चाहिँ हराएर जान्छ। फेरि तपाईँले त्यो हेल्पहरू हेर्न छ भने चाहिँ सो हेल्प गरिदिनु भयो भने चाहिँ यसले यो पोइन्ट्स लाइनको चाहिँ काम के के हो भनेर लेखिदिएको हुन्छ। अब मलाई यो चाहिएन, यहाँ हाइड हेल्प गरिदिएँ। अब मैले यति गर्नको लागि चाहिँ अब मैले चाहिँ अब लाइन बनाउनु पर्यो भने चाहिँ तपाईँको इनपुट फिचर भन्ने हुन्छ। इनपुट फिचरमा यहाँ यो डाउन एरो छ, यहाँ क्लिक गरेर तपाईँले एक्सपोर्ट पोइन्ट भन्ने हामीले चाहिएको अब पोइन्टबाट चाहिँ हामी लाइन बनाउँदैछौँ, त्यही हाल्दैछौँ। अब यो एक्सपोर्ट पोइन्ट हालिसके पछाडि हालिसकेँ। अब एक्सपोर्ट पोइन्ट यहाँ आइसके पछाडि अब तपाईँलाई एक्सपोर्ट पोइन्ट चाहिँ हालिसके पछाडि तपाईँ नभए यसरी एक्सपोर्ट पोइन्ट पनि लान सकिन्छ, यसरी क्लिक गरेर यहीँ लाएर यसरी गरेर पनि एक्सपोर्ट पोइन्ट हाल्न सकिन्छ। अब मैले उतैबाट हालेको थिएँ। यति भइसके पछाडि अब एक्सपोर्ट पोइन्ट हालिसके पछाडि चाहिँ यो पोइन्टलाई चाहिँ हामीले लगाएको बनाएको फाइललाई चाहिँ हामी कुन फोल्डरमा गएर सेभ गर्ने त भनेर अब फोल्डर राख्नुपर्छ। अब त्यही अघि जस्तै एक्सपोर्ट कसरी फोल्डरमा गर्नुभयो त्यसरी नै तपाईँले फोल्डरमा गएर चाहिँ यसलाई सेभ गर्न सक्नुहुन्छ। अब मैले अब कुन फोल्डरमा सेभ गर्छु भने मैले अब ब्याक गरेँ, यहाँ ब्याक गरेँ। अब मैले अघि बनाएको फोल्डर छ GIS practice भन्ने, मैले यसलाई अन गरेँ। अब यसलाई गरेर चाहिँ मैले यहाँ एउटा यो भित्र सेभ गर्छु। यो भित्र सेभ गर्नको लागि चाहिँ मैले अब POINTS points underscore line लेखिदिएँ यसको नाम चाहिँ। अनि यसलाई ओके गरिदिइसके पछाडि अनि यहाँ गरिदिइसके पछाडि चाहिँ तपाईँको क्लोज भन्ने छ, क्लोज लाइन भन्ने छ, यहाँ क्लिक गरिदिनुपर्छ। यसले चाहिँ गर्ने भने लाइनमा क्लिक गरेन भने चाहिँ 1देखि मसँग 72वटा डाटा छ भने 1देखि 72वटा डाटासम्म मात्रै लाइन बन्छ, 72 र 1को बिचमा लाइन बन्दैन। त्यही भएर क्लोज गऱ्यो भने चाहिँ कम्प्लिटली पुरै सर्कल बनाएर लाइन बनाउ, पोलिगन बनाउँछ। त्यसरी मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अनि मैले ओके गरेँ। अब ओके गरिसके पछाडि अब यो यसरी टाइम लाग्छ, यो चाहिँ अब डाटाहरू धेरै भएको कारणले टाइम बनाउन प्रोसेसिङ हुन टाइम लाग्छ। अब यसो गर्दाखेरि ला के भयो के भयो हरायो, अब गरेको भइरहेछ कि छैन, के हुँदैछ भनेर तपाईँलाई हेर्न मन लाग्यो भने चाहिँ तपाईँले यहाँ जियो प्रोसेसिङ भन्ने छ, जियो प्रोसेसिङमा गएर तपाईँले अब यो रिजल्ट भन्ने छ, रिजल्टमा गएर यो करेन्ट सेसन भन्ने छ, करेन्ट अहिले के भइरहेछ भनेर हेर्नुभयो भने यी अब यो छ, यो बनिसक्यो भनेर चाहिँ यो बनिसक्यो भयो। अघि अब यो बनि नसकेको भए चाहिँ तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यहाँ रनिङ भयो, रनिङ भएको देखाउँछ, यो बन्दैछ भनेर देखाउँछ। अब हामीले चाहिँ बनिसकेको कारणले गर्दाखेरि बनिसक्यो भनेर देखायो, नभए चाहिँ तपाईँको देखाएको थिएन भने चाहिँ तपाईँको रनिङ भनेर देखाएको हुन्छ। अब तपाईँलाई यो कुरा यसो यहाँ भएको कुरा हेर्न मन लाग्यो, अब यहाँ देखाउन मन लागेन भने यहाँ क्लिक गर्नुभयो भने यसरी गर्नु भने हराउँछ, छोपिन्छ। फेरि हेर्न मन लाग्यो भने यहाँ प्लसमा क्लिक गरिदिनु, तल देखाउँछ, यसरी देखाइरहेको हुन्छ। अब यसरी चाहिँ हाम्रो रिजल्ट चाहिँ हाम्रो यहाँ चाहिँ भइसकेको छ, लाइन बनिसक्यो भने। अब तपाईँले यो चाहिँ यसरी गरिसके पछाडि अब हाम्रो चाहिँ यो चाहिँ जस्ट लाइन मात्र भएको छ, यसले चाहिँ अहिलेसम्म चाहिँ लाइन मात्रै भएको छ। अब यसलाई लाइनलाई फेरि पोलिगन बनाउनु पर्ने हुन्छ। यहाँसम्म सबैजनाको भएको छ? कसैको भएको छ कि छैन? सबैजनाको भयो हो?
एकछिन है, उसको सुरक्षा र राधाको भएको छैन क्या?
भएको।
नभएकोहरूले हात उठाइदिनु होला है।
रेज गरिरहेको छु ह्यान्ड, देखिरहेन।
रोक, तिम्रो भएछ अनि त्यस अरूको भएको हो? दीक्षाको नि छैन। अरू कसैको नभएको छ भने हात उठाइदिनु है।
डाटा एडदेखि भन्नु न फेरि एकचोटि, पुरै गयो कि पुरै ब्ल्याङ्क आयो।
एकचोटि त्यो एउटा अर्थ सुन न राधा, त्यो एउटा अर्थ जस्तो एउटा बटन छ नि, हेर त लेफ्टको उसमा लेफ्टतिर अर्थको ऊ छ नि साइन के सिम्बल।
त्यो त भयो, यो रेडवाला छ नि, नम्बरहरू देखाएको छ नि बाउन्ड्रीमा, त्यो आइरहेन कि।
ए त्यो आइरहेको छैन? त्यसको चाहिँ अब कस्तो भने यो पोइन्टमा देखाउनको लागि भने चाहिँ यो एक्सपोर्ट भने हामीले कुन कुन पोइन्टमा देखाउने, यो लेबल कुन पोइन्ट। अब तपाईँले अब अहिले त हामीले लाइनसम्म बनाइसकेको छौँ। अब लाइनको कुराहरू फिचरहरू चाहिँ म्यापमा देखाउनु छ भने राइट क्लिक गरेर प्रपर्टिजमा जानु पर्यो। अब यो चाहिँ पहिला पोइन्टकै देखाउनु छ भने चाहिँ यो पोइन्टमै जाने, कुनको देखाउने त्यसमा जाने, अनि त्यसमा चाहिँ राइट क्लिक गर्ने। राइट क्लिक गरेर चाहिँ यहाँ तल प्रपर्टिज भन्ने छ। राधा भेट्यो?
फर्स्ट पोइन्टमा क्लिक गर्ने हो?
त्यो एक्सपोर्ट गरेको पोइन्ट छ नि, एक्सपोर्ट पोइन्ट ल्याएको छ नि त, त्यो पोइन्ट के नाम दिएको छ त्यसमा,
गरेँ त्यो त, त्यो
अनि त्यसमा गएपछि प्रपर्टिजमा गयौ।
प्रपर्टिज पनि गरेँ, अघि नै गरेँ, फेरि भएन कि।
ल एकछिन है त, ल हुँदैछ, मैले गरिदिँदैछु। प्रपर्टिजमा अब यो खोलिँदैन, अब कहिले कहाँ चुज गरेको छ त्यो अनुसार पनि खोलिन्छ।
अनि त्यो एक्सेल भन्ने
अब कहिले सिम्बोलोजीमा चुज गरेछ भने अरू चिज आउँछ, कुनमा जाने? अब हामीले के गर्ने, पहिला हामीले लेबल फिचर्सहरूलाई लेबल गर्ने हो नि त, त्यही भएर लेबल भनेको, त्यही भएर लेबलमा जाने। अनि लेबलमा गरिसकेपछि चाहिँ यहाँ अब कुनलाई कुन फिचर्सलाई लेबल गर्ने, अब तपाईँले रिमार्क्समा लेखेको हुन्छ, त्यो कुनै पोइन्टको कुनै सबै पोइन्टहरू हुन्छ, त्यो पोइन्टको चाहिँ रिमार्क्स लेखेको हुन्छ। एउटा यो पोइन्ट चाहिँ खोलाको छेउमा छ, यो पोइन्ट चाहिँ यस्तो ठाउँमा छ, यो पोइन्ट चाहिँ घरको छेउमा छ, यो पोइन्टको छेउमा चाहिँ आँपको रुख छ भनेर त्यो पोइन्टहरूको हामीले रिमार्क्स दियौँ भने चाहिँ पछि नक्सामा चाहिँ हेर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ नक्सा बनाउन, ए यो पोइन्ट त यहाँ रहेछ भनेर। अब हाम्रोमा त पोइन्ट लिएर आएको हुन्छौँ, जिएसभित्र हुन्छ, यो कुन पोइन्ट कहाँ हो कुन पोइन्ट कहाँ हो थाहा हुन्न हामीलाई। त्यही भएर चाहिँ यसरी चाहिँ रिमार्क्समा दिएको त्यो ठाउँमा लेखेको छ। अब यो चाहिँ रिमार्क्समा केही लेखेको रहेन रहेछ, त्यही भएर रिमार्क्स देखाएन। मैले चाहिँ अब सिम्बल एसएन सिरियल नम्बर चाहिँ देखाएको छ, त्यो मैले सिरियल नम्बरलाई चाहिँ मैले यहाँ चुज गरेँ।
अब सिरियल नम्बर चुज गरिसकेपछि यहाँ लेभल फिचर्स भन्ने छ, यो चाहिँ अनटिक भयो भने चाहिँ देखाउँदैन, फेरि यसलाई टिक गर्नुपर्छ। लेभल फिचर्स इन this लेयरमा चाहिँ देखाउने भएर चाहिँ यहाँसम्म भयो राधा।
अँ, भयो भयो।
अब यति क्लिक गरिसकेपछि अब रेडमा देखाउने कि केमा देखाउने, कलर अब आफूले कलर चुज गर्न पनि पायो। त्यस पछाडि अब कुन नेपालीमा लेख्ने हो कि त्यो नम्बरहरूलाई नेपालीमा देखाउन सक्ने फन्टेसी हिमाली, फन्टेसी हिमाली भन्ने चाहिँ यहाँ गएर फन्टेसी हिमाली चेन्ज चुज गर्दा पनि भयो। अब त्यसको साइजहरू, त्यो कोअर्डिनेटको साइज, त्यो उयसहरूको नम्बर देखाउने नम्बरको साइज कति छ, अब ठुलो नम्बर चाहियो भने 12 लेख्नु पऱ्यो भने 12 देखिदिने, त्यसरी बढाउने साइजहरू बढाउनको लागि अनि अप्लाई गरेर ओके गरिदिने, ओके गरिदिने, यसरी यसरी उयो भयो। यहाँसम्म भयो राधा?
भयो भयो भयो।
अब हामीले चाहिँ यो पोइन्ट्सबाट चाहिँ लाइनहरू चाहिँ बनाउन सिक्यौँ। अब यो लाइन चाहिँ बनाइसके पछाडि चाहिँ कस्तो भने लाइन मात्र बनाइयो भने चाहिँ यो लाइनले चाहिँ भित्रको फिचर्सहरू इन्क्लुड गरे हुन्न, भित्रको देखाएको हुन्न। भयो भने चाहिँ यो लाइनको एरियाहरू हामीले पोलिगन बनायो भने मात्रै पोलिगनभित्रको एरियाहरू, फरेस्ट बाउन्ड्रीको एरियाहरू।
पोइन्ट्स टु लाइन त भयो नि।
पोइन्ट्स टु लाइन भएको छैन?
पोइन्ट्स टु लाइन भएको छैन।
ल, पोइन्ट्स टु लाइन भन्ने सर्च गरेर सर्च बटन भन्ने छ, सर्च बटन हरायो भने छ कि छैन त साइडमा?
त्यो त आयो आयो त्यो त।
पोइन्ट्स टु लाइन सर्च गरेर अनि points to line data management भन्ने छ, यहाँसम्म भयो नि।
अँ, भयो।
अनि त्यस पछाडि अनि इनपुट फिचरमा गएर यसरी इनपुट गर्दा पनि भयो, नभए यसरी यो यहाँ गएर क्लिक गर्ने, एकचोटि यहाँ क्लिक गर्ने, अनि क्लिक गरेर यसरी बोकेर लिएर दुईचोटि क्लिक गरेर यसरी बोकेर ल्याएर यहाँ ल्याएर हाल्दा पनि हुन्छ यसरी। अनि मैले त्यति गरिसकेपछि अब आउटपुट फिचर क्लास भनेको चाहिँ कुन फोल्डरमा यसको सेभ फाइल चाहिँ कुन फोल्डरमा राख्ने भन्ने मेन कुरा भनेको फोल्डर कनेक्सन, फोल्डर कुन फोल्डरमा सेभ फाइल राख्ने भन्ने त्यो कुराहरू चाहिँ एकदम जान्नुपर्छ। कहिलेकाहीँ अब एउटा फोल्डर कनेक्सन गर्न जानेन भने एउटा सेभ फाइल चाहिँ अर्को फोल्डरमा गएर बसेको हुन्छ, अर्को सेभ फाइल चाहिँ कहाँ कहाँ गएर बसेको हुन्छ थाहा नै हुन्न। त्यो चाहिँ अब बिस्तारै सिकेर जाने, बिस्तारै चलाउँदै जाँदा जानिन्छ, सुरुमै त जानिँदैन। मैले पनि जानेको थिएन, कति गाह्रो भएको थियो यही कुरा, कहिले कहाँ गइदिन्छ कहिले कहाँ गइदिन्छ, त्यो चाहिँ बिस्तारै जानिन्छ। त्यसको लागि चाहिँ अब गर्नको लागि चाहिँ यो फोल्डरमा यहाँ गएर चाहिँ अब यो फोल्डरमा गएर चाहिँ मैले सेभ गर्नुपर्छ। अब मैले चाहिँ यो फोल्डरमै अघिदेखि जिआइएस प्र्याक्टिसमै राखेको थिएँ, अब चुज गर्न भएन भने ब्याक गर्ने कुरा यहाँ छ। अब मैले यहाँ जिआइएस यो फोल्डरभित्र राखेँ, यो फोल्डरभित्र राखेँ, यहाँ डबल क्लिक गरेँ, अब यहाँभित्र केही नामहरू दिएँ। अब होइन यो फोइल पोइन्ट यो ठाउँभित्र पनि अर्को फोल्डर बनाएर त्यो फोल्डरभित्र चाहिँ म राख्छु भन्यो भने चाहिँ तपाईँको यहाँ छ न्यू फोल्डर भन्ने चाहिँ नाम दिने, अनि त्यो फोल्डरलाई फेरि डबल क्लिक गर्ने, अनि त्यो फोल्डर ओपन हुन्छ। यसरी अब यो फोल्डर ओपन गरेपछि फेरि अब नाम दिने। अब मैले चाहिँ जे यसरी लेखेर मैले सेभ गरेँ भने सेभ गरिदिएपछि लाइन बन्छ। भयो राधा? अनि यो मेन कुरा चाहिँ यो भुल्नु हुँदैन, यहाँ क्लोज लाइनमा चाहिँ बिचमा टिक भुल्नु भयो।
लाइन फिल्ड, लाइन फिल्ड र सर्ट फिल्डमा चाहिँ के गर्नुहुन्न?
त्यो के गर्नुपर्छ, अप्सनल भनेको नि, अप्सनल भनेको चाहिँ गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भने अप्सनल। यस्तो लाइन फिल्डमा ब्राकेटमा अप्सनल दिएको छ भने चाहिँ यो कम्पलसरी छैन भन्न खोजेको।
ए ल।
अनि क्लोज लाइन चाहिँ गर्नैपर्छ, किनभने क्लोज लाइन गरेन भने चाहिँ त्यो अब मैले भने नि एक हामीसँग बाउन्ड्रीको कोअर्डिनेट चाहिँ 1देखि 72वटा छ, अनि त्यो क्लोज लाइन गरेन भने चाहिँ 1देखि 72सम्म लाइन भन्छ, 72देखि 1सम्म आउनुपर्ने लाइन भयो, कम्प्लिट लाइन बन्दैन। त्यही भएर चाहिँ क्लोज लाइन गरिदिनु, टिक गर्नुपर्छ अनि ओके गरिदिने। मैले चाहिँ गरेको छ, त्यही भएर मैले गरेन। यति गरिसकेपछि चाहिँ मेरो चाहिँ अब लाइन बनिसकेको छ। अब फेरि म अब लाइनबाट चाहिँ पोलिगन बनाउनु पर्यो। पोलिगन बनाउनको लागि चाहिँ मैले चाहिँ अब यहाँ गएर चाहिँ पोलिगन गर्छु।
पोइन्ट टु लाइन भएन।
लाइन एकछिन हुँदैछ, अब भइरहेको छैन, तिमीलाई अब त्यो डाउट लाग्यो भयो कि भएन ला भनेर गरिरहेको चल्यो भइरहेछ कि छैन डाउट लाग्यो भने चाहिँ हेर्नु पर्यो। अब डाउट भयो भने चाहिँ जियो प्रोसेसिङमा गएर रिजल्ट भन्ने हुन्छ, यहाँ हेर रिजल्ट छ नि, अनि रिजल्टभित्र गएर चाहिँ अब यो चाहिँ यहाँ करेन्ट सेसन भन्ने हुन्छ, यसरी देखाएको हुन्छ। अब भित्र देखाएन भने चाहिँ यहाँ प्लस भन्ने हुन्छ, केही कुराहरू यो भित्र पनि अरू चिजहरू हुन्छ नि त, देखाएको हुन्न, यो भित्र के के चिज भनेर देखाएको हुन्न। त्यही भएर यो भित्र के के चिज छ भनेर हेर्न मन लाग्यो भने चाहिँ यहाँ प्लसमा क्लिक गरिदिँदाखेरि चाहिँ यो भित्र यो चिज छ भनेर देखायो। यो चाहिँ के भन्यो भने मेरो चाहिँ यो पोइन्ट्स लाइन बनिसकेको छ भन्यो।
भने छैन, यसमा चाहिँ क्रस गरेको छ।
अनि अब तिम्रो बन्दैछ भने चाहिँ यो बन्दैछ भनेर भन्छ कि। अब मेरो बनिसकेको छ नि त, यहाँ मैले त लाइन बनाइसकेको छु नि त, यो त लाइन हो नि त, त्यही भएर चाहिँ यो लाइन बनिसक्यो भनेर देखाएको छ। तिम्रोमा चाहिँ अब बनिसकेको छैन भने रनिङ भनेर देखाएको हुन्छ। त्यसरी चाहिँ अब हेऱ्यो भने तिम्रो रनिङ हुँदैछ, अब टाइम लाग्छ क्या अलिकति, सफ्टवेयर ठुलो छ, डाटा उयो हुन्छ।
क्रस क्रस देखाएको छ कि मेरोमा चाहिँ भएको छैन भनेर त्यो यतापट्टि साइडमा आयो कि त्यो क्रस गरेर।
ए ल साइडमा आयो क्रस गरेर यसरी अब यो ठाउँ हटाउनु पऱ्यो भने चाहिँ अब तिमीलाई यो चाहिएन भने चाहिँ यहाँ क्रस गरिदिने, यसरी क्रस गरिदिँदा भयो, यसरी हराएर यहाँ जान्छ। चाहियो भने त्यो हाइड गऱ्यो भने चाहिँ त्यहीँ रहन्छ। अब मैले लाइन बनाइसके पछाडि चाहिँ अब मैले फिचर्स टु पोलिगन गर्छु। अब फिचर्स टु पोलिगन गरेर यो सर्च गर्ने, सबै टाइप गर्नु होला फिचर्स टु पोलिगन भनेर। भयो, मैले इन्टर गरिदिएँ। इन्टर गरिदिइसकेपछि अब यी यहाँ features to polygon, data management, polygon envelope भन्ने छ, यस्तो छ, डाटा म्यानेजमेन्ट छ। अब हामीले चाहिँ फिचर्स टु पोलिगन गर्ने हो, त्यही भएर चाहिँ यहाँ फिचर्स टु पोलिगनमा क्लिक गरेको छु। मैले फिचर्स टु पोलिगनमा क्लिक गरेँ। फिचर्स टु पोलिगनमा गर्दाखेरि चाहिँ तपाईँको अब कुन फिचर्सलाई हामी पोइन्ट बनाउने हो त भनेर भन्ने हो भने हामीले अब यो अघि एक्सपोर्ट पोइन्ट त चाहिएन, अब हामीले लाइन बनाइसकेको छौँ, लाइनलाई फेरि पोलिगन बनाउने हो। त्यही भएर मैले अब यहाँ गएर एड गरेँ, यसरी यहाँ गएर यसरी यो एड गरेँ। यसरी एड गर्दा पनि भयो, नभए यसरी बोकेर लाँदा पनि हुन्छ, तपाईँको विस त्यो चाहिँ कसरी उयो गर्नुहुन्छ। यति भइसके पछाडि अब मैले पोइन्ट्स लाइनलाई यहाँ राखिसके पछाडि अब मैले आउटपुट फिचर क्लास भन्ने छ, यो चाहिँ कुन फोल्डरमा चाहिँ हामीले गरेको फाइल राख्ने भनेर भन्यो। त्यसको लागि चाहिँ तपाईँको यहाँ गएर यहाँ क्लिक गर्नु, यहाँ क्लिक गर्नु। अब मैले यहाँ ब्याक गरेँ, मैले अब यो जिआइएस प्र्याक्टिसभित्र राख्ने भने मैले जिआइएस प्र्याक्टिस गरेँ। अब मैले यहाँ नाम दिन्छु। मैले यो चाहिँ अब कुनै ठाउँ सपोज अब मेरो यो चाहिँ चुलाचुली भएपछि चुलाचुली सिफ्ट अन्डर स्कोर पोलिगन भनेर मैले नाम दिएँ। अनि अब यहाँ फिचर क्लास भन्ने छ, पोलिगन चाहिँ यसरी सेभ गरिदिनु। यहाँसम्म भयो सबैजनाको? मैले सेभ गरिदिएँ। ल, अब सेभ गरिदिइसकेपछि ओके गरिदिइसकेपछि अब यो चाहिँ रनिङ हुँदैछ, अब यहाँ देखाइरहेछ। अब भयो भयो, यहाँ यसरी फिचर्स टु पोलिगन राइट भयो भने चाहिँ यो भयो भने अब चाहिँ बनियो। यहाँ चाहिँ कहिलेकाहीँ यो टकटकेको छेउमा क्रस दिएको हुन्छ, क्रस दियो भने चाहिँ भएन भन्न खोजेको। अब मेरो चाहिँ राइट छ, यो चाहिँ भयो भयो। यसरी चाहिँ हामीले चाहिँ यो ठाउँको चाहिँ पोलिगन बनायौँ, कुनै पनि ठाउँको पोलिगन बनायौँ। अब पोलिगन यो चाहिँ हामीले पोइन्ट्स टु लाइन र फिचर्स टु पोलिगन भन्ने ठाउँबाट चाहिँ पोइन्ट्स टु लाइन बनाएको हो। अब अर्को ठाउँ अर्को मेथडबाट पनि क्याटलगबाट पनि यसरी पोलिगन म्यानुअली बनाउन सकिन्छ। यो चाहिँ अब आफै सबै एकैचोटि लाइन बनिन्छ, अब म्यानुअली म चाहिँ यसलाई पोलिगन बनाउँछु भनेर पनि पोलिगन बनाउन सकिन्छ। यसको लागि चाहिँ तपाईँले यो क्याटलग भन्ने हुन्छ। यो क्याटलग यहाँ छैन भने, यो क्याटलग यहाँ छैन भने तपाईँले यहाँ जानु, यहाँ क्याटलग भन्ने छ, टेबल अफ कन्टेन्ट क्याटलग भन्ने छ, यहाँ क्लिक गरेपछि यो क्याटलग आयो। अब यो क्याटलगभित्र नि मैले कुन फोल्डरमा राख्ने भनेर चाहिँ भने मैले अघि त्यही फोल्डर कनेक्सन त्यही कुरा हो। डेस्कटपभित्र यहाँ डेस्कटप आयो, अनि डेस्कटपभित्र गएँ, मैले यहाँ फोल्डरहरू छ, अब जिआइएस ट्रेनिङ, जिआइएस प्र्याक्टिस विभिन्न फोल्डरहरू छ। अब मैले चाहिँ यो जिआइएस प्र्याक्टिस भन्ने फोल्डर छ, अब जिआइएस प्र्याक्टिस भन्ने फोल्डरभित्र क्लिक गरेँ। अब यो भित्र पनि, अब यो भित्र कहाँ राख्ने, अब यहाँ भित्रै राख्ने भने यहाँ गरेँ। अब यो जिआइएस प्र्याक्टिसभित्र यहाँभित्र राख्ने हो भने मैले यहाँ चाहिँ अब यहाँभित्र राखेँ चाहिँ मैले यहाँ राइट क्लिक गर्छु। भएको छ कि छैन यहाँसम्म राधा भयो?
मेरो त पोइन्ट्स टु लाइन नै आइरहेन, जतिचोटि गरेँ नि खै के भएको।
के भयो त?
यो लेयरमा छ नि, सुन न, लेयरमा छ नि, लेयरमा त्यो सी युजर डबल आएको छ नि, मेरोमा चाहिँ एकचोटि मात्र देखाएको छ कि माथि।
त्यो तिमीले कस्तो यहाँ लेभलमा डबल?
त्यो सी युजर डबल दुईटा देखाएको छ है त्यहाँ यो उसमा चाहिँ सेयर स्क्रिनमा। मेरोमा चाहिँ एउटा मात्र देखाइरहेको छ कि सी युजर भनेर एउटा फाइल मात्र, एउटा फोल्डर मात्र देखाइरहेको छ, त्यसले गर्दा हो कि नआएको?
तिम्रो नाइ त्यो तिमीले बनाउँदै जाँदा थपिँदै जाने हो क्या। पहिला सुरुमा हामीले पहिला गर्दै गर्दै गयौँ नि त। सुरुमा हामीले के गर्यौँ, पोइन्टलाई ल्याएको थियो, पोइन्टलाई एक्सपोर्ट गऱ्यौँ, त्यसपछि लाइन बनायौँ, पछि सोद्धा अरूलाई दर्शनहरूलाई सोद्धा नि भयो।
त्यही त। ल ल, हुन्छ।
त्यसरी चाहिँ तपाईँको यसरी गरे यसरी भयो। अब यो चाहिँ एउटा यो अर्को स्टेप हो। अब अल्टरनेटिभले पनि तपाईँले बनाउन सक्नुहुन्छ, यो क्याटलगमा गएर पनि बनाउन सकिन्छ। यो क्याटलगमा गएर बनाउनको लागि चाहिँ तपाईँको जे अब कुनै फोल्डरहरू चुज गर्ने, यहीँबाट जाने फोल्डरहरू कहाँ राख्ने, यो गर्ने, नयाँ यसभित्र नयाँ फोल्डर थप्नु भने कनेक्ट फोल्डर गर्ने, नयाँ फोल्डर थप्नु पऱ्यो। यसरी यहीँ टुलहरू छ, यो ब्याक गर्ने। मैले चाहिँ यो जिआइएस प्र्याक्टिस भन्ने फोल्डरभित्र चाहिँ मैले नयाँ बनाउनु पऱ्यो भने चाहिँ तपाईँको यहाँ न्यूमा जान्छु। न्यू गइसके पछाडि अब मैले यहाँ सेभ फाइल भन्ने छ, सेभ फाइलमा क्लिक गरेँ। सेभ फाइलमा क्लिक गरिसकेपछि यसरी यहाँ आउँछ। अब सेभ फाइलमा चाहिँ क्लिक गरिसकेपछि अब कुन सेभ फाइल दिने भनेर चाहिँ अब नाम दिँदा भयो। अब मैले विनोद एउटा नाम पोलिगन चुलाचुली नै लेखेँ, चुलाचुली लेखेँ, नाम लेखेँ। अनि फिचर्स टाइप भन्ने, अब त्यसमा चाहिँ तपाईँले अब पोलिगन बनाउने कि पोइन्टहरूको बनाउने कि लाइन बनाउने कि भने चाहिँ पोइन्टहरू थप्नु पऱ्यो। अब कुनै पोइन्टहरू ल्याएर एउटा मात्रै कोअर्डिनेट, अब यो बिचमा अब 12 र 13 कोअर्डिनेट छ, 12 13 पोइन्ट छ, मलाई 12 र 13 को बिचमा चाहिँ एउटा पोइन्ट ल्याएर थप्नु पऱ्यो भने नि पोइन्ट ल्याएर पोइन्ट थिच्दा पनि भयो। नभए होइन मलाई पोलिगन सबैको कोअर्डिनेटको पोलिगन बनाउँछु भन्यो भने चाहिँ पोलिगन गर्ने।
अनि त्यस पछाडि एडिटमा गएर चाहिँ कुन कोअर्डिनेट सिस्टममा राख्ने, त्यो चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ यहाँ अब यसरी कोअर्डिनेट सिस्टम यहाँ क्लिक गरेर ओके गरेपछि यो सेप फाइल यहाँ बस्छ। यो चाहिँ गरौँ कि नगरौँ, पहिला पछि गरौँ, लास्टमा गरौँ, पहिला यही मेथडबाट गरौँ, यसको चाहिँ एरिया निकाल्न सिक्नु त्यसरी पनि गर्न सकिन्छ। यसो चाहिँ मैले अब यो पोइन्ट्स लाइन र फिचर्स टु पोलिगनबाट चाहिँ मैले यसरी पोलिगन बनाएको छु। अब यसलाई चाहिँ मैले यसमा चाहिँ यो पोलिगनभित्र चाहिँ कति हेक्टर एरिया छ, यो पोइन्टको कति हेक्टर एरिया छ भनेर हेर्नु पऱ्यो भने चाहिँ तपाईँको यहाँ राइट क्लिक गर्नु। अब बनाएको पोलिगनमा अब फेरि जुनसुकैमा गरेर हुँदैन, कुनको हेर्ने, अब हामीलाई पोलिगनको एरिया हेर्ने भने पोलिगन हेर्नु पऱ्यो, पोलिगनमै गएर राइट क्लिक गर्नुपर्छ। त्यसको एट्रिब्युट टेबल, यसको पनि एट्रिब्युट टेबल हुन्छ, यसको पनि एट्रिब्युट टेबलहरू हुन्छ। तर हामीलाई अब पोलिगनको चाहिँ एरिया चाहिएको हो नि त, पोइन्टको कुनै पोइन्टहरूको चाहिएको होइन, लाइनको चाहिएको होइन। त्यही भएर पोइन्ट त्यो पोलिगनकै एरिया थाहा पाउनुलाई
भनेको थिएँ त मैले, बल्ल सम्झेछु।
यहाँ राइट क्लिक गर्नु। यहाँ अब यहाँ राइट क्लिक गरेपछि यो पोलिगनभित्र चाहिँ मैले एरिया देखाउनु पऱ्यो भने चाहिँ पोलिगनभित्र राइट क्लिक गर्ने। राइट क्लिक गर्ने भनेपछि यहाँभित्र ओपन एट्रिब्युट टेबल भन्ने छ, यो ओपन एट्रिब्युट टेबलमा चाहिँ क्लिक गर्ने। अब ओपन एट्रिब्युट टेबलमा राइट क्लिक गरिसके पछाडि चाहिँ अब तपाईँलाई यहाँ अब एरिया चाहियो भने चाहिँ तपाईँको यहाँ टेबल अफ कन्टेन्ट भन्ने छ, यो टेबल अप्सन भन्ने छ। टेबल अप्सनको छेउमा यहाँ एरो छ, डाउन एरो छ नि, त्यहाँ क्लिक गर्नु। अनि डाउन एरो क्लिक गरिसके पछाडि चाहिँ यहाँ एड फिल्ड भन्ने हुन्छ, एड फिल्ड भन्ने नाम हुन्छ। मैले चाहिँ अब कुनै एड फिल्डहरू थप्दैछु भन्यो भने त्यसो गर्नको लागि चाहिँ एड फिल्ड भन्ने हुन्छ। अब एड फिल्ड गरेँ, अब एड फिल्ड गर्दाखेरि यहाँ नेम दिने, मलाई के चाहिएको भन्यो भने मलाई अब एरिया हेक्टरमा चाहियो अरे भन्यो भने मैले एरिया हेक्टर लेखेँ। अब जेमा एरिया लेखेपछि यो चाहिँ अब एरिया भन्नेमा चाहिँ तपाईँको अब डबल भनेको चाहिँ अब यसो यो हुन्छ, short integers, long integers, float, double, text, date भन्नुहुन्छ। अब कस्तो टाइपको फिल्ड चाहिएको, अब सर्ट इन्टिजर भनेको कुनै थोरै नम्बर भएको अङ्क हो कि, लङ इन्टिजर्स भनेको धेरैवटा भएको हो कि, अब कोअर्डिनेटहरू 4-5वटा छ भन्ने चाहिँ यसरी चाहिँ लङ इन्टिजर्स हुन्छ। अब हामीलाई एरिया भन्ने डबल अब पोइन्ट भन्दा पोइन्टमा पनि हुन्छ नि, यति अब 410.41 हेक्टर भयो भने त्यस्तो पोइन्टमा हेक्टर चाहियो भने चाहिँ डबल भन्ने हुन्छ। त्यहाँ डबल क्लिक गरिसके पछाडि चाहिँ ओके गरिदिइसके पछाडि चाहिँ यहाँ एरिया हेक्टर भन्ने एउटा फिल्ड थपिन्छ। अब यसरी तपाईँले अब यो फिल्ड थपेपछि यसरी हेर्नु, अब उता साइडमा लानु पऱ्यो भने चाहिँ यो यसरी क्लिक गरेर यहाँ गएर यसरी थप्न पनि भयो। अब यो टेबललाई अलिक ठुलो बढाउँछु भन्यो भने यहाँ क्लिक गरेर यसरी जाने, यहाँ जाने, यसरी जाने, अब यो गर्ने, यसरी यो चाहिँ यसरी टेबलहरू यसरी थप्न पनि पायो, यसरी गर्दा पनि भयो। अब यसरी यति टेबल आयो अरे, म्याप छेपियो, म्यापलाई उता लान्छु भन्यो भने फेरि यहाँ जाने, यो हात जस्तो छ नि प्लान, यहाँ क्लिक गरेर यो गरेर यसरी म्यापलाई यसरी सार्न पनि सकिन्छ यसरी। अब यहाँ छ, मैले चाहिँ यसरी अब यो एरिया हेक्टरमा निकालिसके, फिल्ड एड फिल्ड गरिसके पछाडि यहाँ छ, अनि यसरी यो यसरी यहाँ हेर्दा यस्तो छ। अब यहाँ गयो भने यस्तो डाउनवर्ड एरो यसरी देखिन्छ कालो, अरू त्यही होइन, यो उयसमा हेडिङमा लगिसके पछाडि यसरी डाउन एरो कालो कलरको छ। डाउन एरोमा राइट क्लिक गरेर यहाँ चाहिँ क्यालकुलेट जियोमेट्री भन्ने छ, क्यालकुलेट जियोमेट्री भन्ने छ, क्यालकुलेट जियोमेट्रीमा चाहिँ क्लिक गर्नु। अब यो प्रपर्टी हामीलाई के चाहिएको, एरिया चाहिएको, एरिया छ, कोअर्डिनेट सिस्टम।
दाइ
हजुर
यो एरिया निकाल्न कुनबाट हो जाने त्यो फेरि भन्नु न।
हजुर,
हजुर। ल
कता हो?
यहाँ अब यस्तो तिमीले अब कहिलेकाहीँ पोइन्ट अब धेरैवटा छ नि त, लेयरमा धेरैवटा थपिसके लेयर थपिरहेको हुन्छ, कुनमा क्लिक गर्ने कुनमा क्लिक गर्ने कन्फ्युजन हुन्छ नि त।
हो।
अब त्यस्तो कन्फ्युजन नहोस् भनेर तिमीलाई नचाहिने फाइलहरू छ। अब तिमीलाई अब हामीले लाइन बनाइसक्यो, पोलिगन बनाइसकेपछि हामीलाई लाइन केही छैन
लिएर जाम, यो लिएर।
हो नि। अब पोलिगन बनाइसकेपछि लाइन चाहिँदैन भने नि यो लाइनमा यहाँ राइट क्लिक गरेर तिमीले यो रिमुभ भन्दा पनि रिमुभ गरिदिँदा पनि सक्छौ।
हजुर हजुर।
अब मैले रिमुभ
हजुर फुपू दिदी।
एरिया निकाल्ने चाहिँ पोलिगनको निकाल्ने हो नि त, एरिया त हामीले बाउन्ड्री गरिसकेपछि पोलिगनको निकाल्ने, यो लाइनको निकाल्ने होइन नि त, पोइन्टको निकाल्ने होइन।
हजुर।
त्यही भएर चाहिँ यो पोलिगनमा क्लिक गर, यहाँ यसो निलो आयो नि, यसो निलो आइसकेपछि राइट क्लिक गर, राइट क्लिक यसो ओपन एट्रिब्युट टेबल भन्ने हुन्छ।
एक्सपोर्टलाई गर्ने हो कि केलाई गर्ने हो र दाइ? त्यो सेभ फाइललाई गर्ने हो कि?
त्यो पोलिगनलाई होइन, पहिला यस्तो नि त, तिम्रो पहिला कोअर्डिनेट ल्यायो, कोअर्डिनेट ल्याए पछाडि त्यो कोअर्डिनेट चाहिँ तिम्रो एक्सपोर्ट गर्यो, एक्सपोर्ट गरेपछि त्यो सेभ फाइल भएन। भए कोअर्डिनेट सिधै ल्याउने बित्तिकै एक्सपोर्ट नगर्दा त त्यो कोअर्डिनेट सेभ फाइल बस्दैन, अनि त्यसलाई सेभ फाइल एक्सपोर्ट पोइन्ट भने त्यो सेभ फाइल भयो होइन।
सेभ फाइल भयो।
अनि यो एक्सपोर्ट पोइन्टबाट तिमीले फेरि त्यो पोइन्टबाट युज गरेर तिमीले लाइन बनायौ,
हजुर
अनि लाइन बनाइसके पछाडि फेरि त्यो लाइनबाट तिमीले पोलिगन बनाएको हो नि त। लास्टमा फाइनली त हाम्रो पोलिगन हो नि त।
हजुर हजुर हजुर।
हेर न यो वरिपरि पोलिगन यहाँ तल दिएको छ नि तिम्रो, यहाँ यो बक्सा छ नि त, यो कम्प्लिट छ नि एउटा स्क्वायर सेपको, यो चाहिँ त तिम्रो एउटा त्यसलाई कम्प्लिट गरेर भित्रको सबै सबैलाई इन्क्लुड गरे हुन्छ क्या।
अँ अँ अँ।
लाइन भन्यो भने त्यसले इन्क्लुड लाइन मात्र बन्या हुन्छ, त्यही भएर चाहिँ हामीले पोलिगन बनाउनुपर्छ।
हजुर।
त्यो पोलिगनको चाहिँ एरिया निकाल्ने हो क्या।
ए ए हस्।
तिम्रो यहाँ हेर, यहाँ अर्को कुरा पनि मैले भत्याइदिइहालेँ। यो एरियाभित्र तिम्रो यहाँ कलर, यो भित्र ग्रिन कलर छ, तिमीलाई अर्को कलर चाहियो भन्यो भने चाहिँ यसरी यो कलरमा यहाँ चेन्ज गरेर अब कलर चेन्ज गर्न नि पायो। यसरी अब हलो राख्ने कि ग्रिन राख्ने कि यो राख्ने कि, अब मैले हलो राख्नु पऱ्यो भने यो गर्ने।
अँ।
अब आउटलाइनको कलरको कलर कस्तो राख्ने, आउटलाइन कलर चाहिँ अब मलाई कस्तो कलर गर्ने, यो ग्रिन कलर मिल्छ यसरी। अनि यसरी चाहिँ उयो गर्न यसरी यसरी गर्न पनि मिल्छ। अब त्यसरी यसरी यो बढाइसके पछाडि मैले ओके गरेँ भने यसरी चुज पनि मिल्छ। यो लाइनहरू पनि कलर चेन्ज भयो, यो भित्र हलो भयो, त्यसरी चाहिँ उयोहरू चेन्ज गर्न मिल्छ। अब मैले चाहिँ भित्र सेतो राखेन, अब कुनै कलर राख्नु पऱ्यो भने चाहिँ यहाँ गएर फिल कलर गर्दा पनि भयो, यहाँबाट चुज गर्दा पनि भयो। अब मैले यस्तो यो राखिदिएँ भने चाहिँ यो राखिदिएँ, यो कलरको राखेँ भने ओके गरिदिएँ भने यसरी चाहिँ यो म्याप बन्यो। यहाँसम्म भएको छ सबैको? कलर चेन्ज गर्ने पनि भयो होला, लाइनको पनि कलर चेन्ज गर्न भित्र मिल्छ, भित्रको पनि कलर चेन्ज गर्न मिल्छ। अब मैले यति गरिसके पछाडि अब मैले यसको एरिया निकाल्नु पऱ्यो भने चाहिँ यहाँ ओपन एट्रिब्युट टेबलमा यसमा राइट, यो पोलिगनमा राइट क्लिक गरेर चाहिँ ओपन एट्रिब्युट टेबल भन्ने छ, यसमा क्लिक गर्ने। ओपन एट्रिब्युट टेबलमा क्लिक गरिसके पछाडि चाहिँ मेरो अघि मैले एड फिल्ड गरिसकेको थिएँ। अब तपाईँलाई एड फिल्ड यो फेरि हटाउनु मन लागेन, यहाँ राइट क्लिक गरेर यहाँ डिलिट गर्दा पनि मिल्छ। यहाँ डिलिट फिल्ड भन्ने छ, डिलिट गरेँ, यस भने मैले डिलिट गरिदिएँ। फेरि मलाई एड गर्नु पऱ्यो भने चाहिँ मैले यहाँ क्लिक गरेर चाहिँ मैले एड फिल्ड गरेँ। एड फिल्ड गरिसके पछाडि मैले लेखेँ फेरि अब एरिया अन्डर स्कोर हेक्टर लेखिदिएँ। अब यहाँभित्र जाने, short integers, long integers, float, double, text, date भन्ने हुन्छ। कस्तो खालको टाइपको राख्ने? अब हामीले यो त हाम्रो अब उयो चाहिएको, हामीलाई टेक्स्ट राख्न मिलेन, किनभने हाम्रो अङ्कमा न्युमेरिक फर्ममा चाहिएको कारणले गर्दाखेरि चाहिँ टेक्स्ट मिलेन। अब डबल भएपछि चाहिँ डबल भनेको चाहिँ कस्तो डेसिमल भन्दा पछाडिको भ्यालुहरू पनि दिन्छ। डबल भयो भने फ्लोट राख्दा पनि भयो, डबल राख्दा पनि भयो। मैले डबल लेखिदिएँ, मैले ओके गरेँ। ओके गरिसकेपछि एरिया अन्डर स्टोर हेक्टर भन्ने यसरी आयो। तपाईँले यो टेबलहरू सानो पार्न पनि सकिन्छ, यसरी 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 चेन्ज गर्न पनि भयो। यो एफआइडी भन्ने यसरी यसरी चेन्ज गर्ने गयो, यसरी यो साइजहरू यसरी बढाउन पनि सक्नुहुन्छ, यसलाई पनि बढाउन सकिन्छ। यसरी यसरी गरेपछि यहाँ गएपछि यसो गरिसकेपछि यसरी मलाई यसरी घर छोटाउन पनि मन लाग्ने भयो, बढाउन मन लाग्ने बढाउन सकियो। यसरी गरिसके, यति गरिसकेपछि मैले अब यसको एरिया क्यालकुलेट गर्नु भने पर्नु पऱ्यो भने चाहिँ यहाँ जाने, यो एरिया हेक्टर लेखेको ठाउँमा जाँदाखेरि यसरी कालो एउटा डाउन एरो आउँछ, यसमा चाहिँ राइट क्लिक गर्ने। राइट क्लिक गरिसके पछाडि चाहिँ क्यालकुलेट जियोमेट्री भन्ने छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसके पछाडि अब हामीले के चाहिएको, हामीले के चाहिने, हामीलाई एरिया चाहिएको, हामीले अघि एरिया चाहिएको भनेपछि एरिया लेखिदिएँ। एरिया चाहिएको कि हामीलाई पेरिमिटर चाहिएको कि एक्स कोअर्डिनेट सेन्ट्रोइड भन्ने चाहिँ यस्तो कुरा हामीलाई चाहिँ अब एरिया चाहिएको के भने एरियै छ, अब चुज गरिराख्नु परेन, सुरुमै एरिया छ भने केही गर्ने, हामी केही यसरी गएर केही गरिरहनु पर्ने दिएको छैन भने चाहिँ यसरी एरिया गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ कोअर्डिनेट सिस्टम यहीँ छ। अनि युनिटमा अब मेन भने युनिट हो। अब हामीलाई चाहिँ एरिया कुन युनिटमा चाहिएको, उयसमा चाहिएको कि हेक्टरमा चाहिएको कि सबै मिलाउन सकिन्छ। त्यो गर्नको लागि चाहिँ यहाँ गएर हेक्टर भन्ने चुज गर्ने। यहाँ हेक्टर चुज गरिसके पछाडि चाहिँ ओके भयो। यसरी चाहिँ 507.25969 भन्ने हेक्टर, यति चाहिँ हेक्टर हाम्रो चाहिँ एरिया आयो। यहाँभित्र बाउन्ड यसरी चाहिँ यो हाम्रो यो एरियाको चाहिँ यो पोलिगनको चाहिँ यो सामुदायिक वनको चाहिँ यति एरिया रहेछ भनेर चाहिँ हामीले थाहा पायौँ। अब यो चाहिँ कहिलेकाहीँ यो बाउन्ड्री पछाडि यत्रो 5269 कतिवटा पोइन्ट राख्ने, पोइन्ट पछाडि भन्ने कुरा पनि चेन्ज गर्न सकिन्छ। यसरी यहाँ राइट क्लिक गरेर मैले यहाँ प्रपर्टिजमा गएँ, एड फिल्ड क्यालकुलेट जियोमेट्री गरिनँ, मैले यहाँ प्रपर्टिजमा गएर चाहिँ न्युमेरिक भ्यालु भन्ने चाहिँ यसरी चेन्ज गर्न सकिन्छ। प्रपर्टिजमा गएर चाहिँ न्युमेरिक यसरी प्रपर्टिजमा न्युमेरिक गएर चाहिँ अब डेसिमल पछाडि कतिवटा पोइन्ट राख्ने त भन्यो भने 5, अब 4 सानो डेसिमल पछाडि दुईवटा मात्रै पोइन्ट चाहियो भन्यो भने चाहिँ यसरी यो घटाउन सकिन्छ। अनि ओके गरिदिइसके पछाडि एप्लाई गरेपछि 507.26 मात्रै आयो। यसरी पनि गर्न सकिन्छ। फेरि म दोहोऱ्याइदिएँ यसलाई। यहाँ यसो गरेपछि राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि तल प्रपर्टिज छ, प्रपर्टिजमा जाने अनि यहाँ न्युमेरिक भन्ने छ, न्युमेरिकको यहाँ गएर क्लिक गरिदिने अनि यस्तो आउँछ, न्युमेरिक आयो, यहाँ हाइलाइट भयो। न्युमेरिक भएपछि अब यहाँ यो चाहिँ चेन्ज चुज गर्ने, अब कति चाहियो मलाई, अब जति पोइन्ट डेसिमल पछाडि कति राख्दा पनि भयो। अब हामीले 2 राखिदिउँ भने अब यसरी 2 राखिदिउँ अनि ओके गरिदिइसके पछाडि चाहिँ यसरी चाहिँ एरिया आएको हुन्छ। यसरी चाहिँ हामीले एरिया क्यालकुलेट गर्न सक्छौँ। अब यो एरियालाई चाहिँ हामीले यो भित्र देखाउन पनि सकिन्छ, त्यसलाई फेरि लेबल गर्नुपर्ने हुन्छ। लेबल गर्नको लागि चाहिँ अब फेरि यहाँ गएर फेरि मैले यहीँ गएँ, यहीँ राइट क्लिक गरिदिएँ। राइट क्लिक गरिदिइसकेपछि फेरि म प्रपर्टिजमा गएँ। प्रपर्टिजमा गएर मैले फेरि लेबल के लेबल गर्ने भने चाहिँ अब मैले चाहिँ यहाँ एरिया अघि थिएन नि, एरिया हेक्टर भन्ने थिएन, अहिले अघि हामीले एड फिल गरिसकेको थियो, यो फिचर आएको, यो आयो। मैले एरिया हेक्टरलाई चाहिँ मैले लेबल गर्नु पर्यो अनि यहाँ गरिदिनु। अब यो एरियालाई चाहिँ अब एरियलमा इङ्ग्लिसमै लेख्नु पऱ्यो नि, यही चिज गरेँ। नभए म नेपालीमा लेख्ने भन्यो भने फोन्टेसी हिमाली लेखिदिँदा पनि भयो। FONTA फोन्टेसी F फोन्टेसी हिमाली भन्ने छ। अनि अब कस्तो कलरमा भित्र राखिदिने, अब यो कलर चेन्जहरू आफूले कलरहरू चुज गर्न पनि पायो। अब म यस्तोमा राखिदिएँ। अनि कतिको साइजको एरिया कति, अब यो कतिको ठुलो चाहियो अब एरिया लेखेको भित्र भन्यो भने अब 12 राखिदिएँ मैले। अनि मैले ओके गरिदिएँ भने यहाँभित्र यी 507.26 हेक्टर आयो भनेर चाहिँ एरिया यसरी थप्न, यसरी लेख्न मिल्छ। यो चाहिँ यसरी, यो चाहिँ यहाँसम्म यसरी यो यहाँसम्म त आयो। सबै कहिलेकाहीँ अब हामीले पोइन्ट लिँदै गएर कहाँ कहाँ जिपिएसमा कहीँ पोइन्ट थपिन्, कहीँ एड हुन्छ, कहीँ अब त्यो यो कहिलेकाहीँ नचाहिने पोइन्टहरू पनि थपे हुन्छ। अब जस्तै मैले अब यहाँ गएँ, यहाँबाट म 37 छु, यहाँ मेरो 37 38 पोइन्ट छ, 38 पोइन्ट छ, म 36 छ, यो 36बाट चाहिँ म 37मा आउनु पऱ्यो। मेरो कोअर्डिनेट अलिकति भित्र भयो, यसले गर्दा हाम्रो चाहिँ एरिया अलिकति यो भित्र गइसकेपछि घट्यो नि त। अब मलाई एरिया अलिकति बढी चाहियो, मैले वा यो कोअर्डिनेटलाई सार्छु, यो पोइन्टलाई डिलिट गरिदिन्छु भन्यो भने चाहिँ तपाईँको यो 36 नम्बर पोइन्टलाई चाहिँ डिलिट गर्न पनि सकिन्छ। त्यस्तै यो 56 पोइन्टभित्र गयो, यो पोइन्टहरूलाई चाहिँ म चेन्ज गरिदिन्छु, डिलिट गरिदिन्छु, यो पोइन्ट चाहिएन भन्यो भने त्यसरी पनि डिलिटहरू पनि गर्न सकिन्छ, नचाहिने कुराहरू चाहिँ डिलिट गर्न सकिन्छ। त्यस्तो त्यो गर्नको लागि चाहिँ तपाईँले एडिटरमा, यहाँ एडिटर भन्ने छ, यो टुल सबैले यो टुल एडिटर भन्ने टुल सबैसँग रन होला, रन छैन भने पनि यहाँ गएर राइट क्लिक गरेर यहाँ एडिटर भन्नेमा क्लिक गरिदिनु होला। मेरो क्लिक छ, त्यही भएर मेरो यहाँ टुल छ। मैले अब टुल गरिदिइसके पछाडि मैले एडिटरमा गएँ, एडिटरमा गएर मैले स्टार्ट एडिटिङ भन्ने हुन्छ। स्टार्ट एडिटिङमा गएर कुनलाई एडिट गर्ने, अब तपाईँले पोलिगनलाई गर्ने कि एक्सपोर्ट लाइनलाई गर्ने। यहाँ कोअर्डिनेटहरू चाहिँ भित्र 36 कोअर्डिनेट चाहिँ भित्र गयो, यो कोअर्डिनेट चाहिँ म डिलिट गरिदिन्छु भन्न त्यसरी कोअर्डिनेट कहिलेकाहीँ अब अनयुजलहरू कोअर्डिनेट धेरै लिइरहेको हुन्छ। अब यहाँ हेर्नु न, यो 22 छ, 21 छ, यो कोअर्डिनेट अब मलाई चाहिएन भन्यो भने 20 कोअर्डिनेट डिलिट पनि गर्न सकिन्छ। त्यस्तो गर्नलाई गर्नु पऱ्यो भने चाहिँ तपाईँको यो एडिटर भन्ने हुन्छ, एडिटरमा गएर स्टार्ट एडिटिङ गरेर अब यहाँ चुज गर्ने कुनलाई एडिट गर्ने भनेर। अब हामीले त यो पोलिगनलाई एडिट गर्ने हो भने यहाँ पोलिगन भन्ने हुन्छ, अनि ओके गर्दा पनि ओके गरेर यसरी पनि चुज गर्न सकिन्छ। नभए तपाईँले अब यहाँ एडिटरमा गएर गर्दिनँ, यसलाई म यहाँ गएर गर्छु भन्दा पनि हुन्छ। अब कुनलाई एडिट गर्ने त्यही जानु, यहाँ राइट क्लिक गर्नु अनि यहाँ एडिट फिचर भन्ने छ, अनि यहाँ स्टार्ट एडिटिङ गर्दा हुन्छ। मैले उतैबाट एडिटरबाटै स्टार्ट एडिटिङ गरेको कारणले गर्दा यो रन भएन, त्यसरी पनि गर्न सकियो। यो पोलिगनमा गएर एडिट फिचर्समा गएर स्टार्ट एडिटिङ गरेर एडिट गर्दा पनि भयो। मैले चाहिँ एडिटिङ स्टार्ट गरिसकेको छु, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यसरी यहाँ बिचमा ल्याएँ भने तपाईँको यहाँ चाहिँ तपाईँको उयो भयो, एडिट भयो। क्लिक भइसके पछाडि चाहिँ तपाईँको अब के गर्ने भने यहाँ क्लिक गरेर यहाँ गएर राइट क्लिक गर्नु अनि एडिट भर्टिसेस भन्ने हुन्छ। एडिट भर्टिसेसमा जानु र यो एउटा सिङ्गल फिचर्स टु मोडिफाई भन्ने एडिट भर्टिसेस, यसरी मैले एडिट भर्टिसेस चाहिँ ल्याइसके पछाडि चाहिँ यहाँ अब यी भर्टिसेसहरू मैले डिलिट, यो पोइन्ट कुनै पोइन्ट डिलिट गर्नु पऱ्यो भने चाहिँ यहाँ छ यो डिलिट भर्टेक्स भन्ने हुन्छ, यो चुज गरेर चुज गर्नु अनि यहाँ ल्याएर यो कुन पोइन्ट डिलिट गर्ने, यो पोइन्टलाई डिलिट गर्ने, यहाँ चुज गरिदिइसके पछाडि यो डिलिट गरिदिइसके पछाडि यो पोइन्ट चाहिँ यो चाहिँ डिलिट भएको हुन्छ। यसरी 35बाट सिधै 35बाट 36मा नगएर हाम्रो लाइन चाहिँ सिधै 37मा आयो। हो त्यसरी अब मलाई कुन अर्को डिलिट गर्नु पऱ्यो भने अब मलाई यो 55 र 57मा 56 डिलिट गर्नु पऱ्यो भने यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर डिलिट भयो, यो पनि डिलिट भयो। अब डिलिट गरेको अब यति गरिसके पछाडि चाहिँ हामीलाई यो डिलिट गरेको कुरा चाहिँ सेभ गर्नु पऱ्यो भने चाहिँ एडिटरमा गएर स्टप एडिट गरेर Save, do you want to save edits भन्ने हुन्छ, यस गरिँदा पनि भयो। अथवा एडिटरमा गएर चाहिँ do you, अब एडिटरमा गएर सिधै सेभ एडिट्स गरेर फेरि स्टप एडिटिङ पनि गर्न सकिन्छ। स्टप एडिटिङ गऱ्यो भने चाहिँ do you want to save भनेर अर्को अप्सन आउँछ र यस गरिदिँदा पनि भयो। त्यो नगरेर सेभ एडिट गरेर पहिला सेभ एडिट गर्ने अनि फेरि स्टप एडिटिङ गर्दा गर्दा पनि हुन्छ। यसरी चाहिँ मेरो चाहिँ 35देखि 36मै उयो भएको हुन्छ, त्यसरी जान्छ। यसरी पनि हामीले यसरी लाइनहरू यसरी यो 55देखि 57 यो भित्रको उयो गर्न पनि सकिन्छ। यसरी हामीले चाहिँ यसरी लाइनहरू चाहिँ यसरी भित्रको हटाएर पनि बनाउन सकिन्छ। भित्रको पोइन्टहरू डिलिट गर्नु पऱ्यो भने फेरि एडिटरमा गएर चाहिँ तपाईँको स्टार्ट एडिटिङ गरेर पोइन्टलाई डिलिट गर्नुपर्ने गरेर चाहिँ पोइन्टहरू डिलिट गर्न पनि सकिन्छ। यसरी चाहिँ हामीले पोलिगनहरू बनायौँ। पोलिगन बनाइसके पछाडि चाहिँ भित्रको पोइन्टहरू, भित्र गएको पोइन्टहरूलाई डिलिट पनि गर्न सकियो अनि यसरी एरिया निकाल्न पनि सकियो। अब आजलाई यति नै।
पठाउने बेला।